हो, म पछिल्लो समय युके जाँदा पनि हजुरले छुट्टै एउटा पहिचान गराउनुपर्छ, भजन गायक भनेर गराउँदा नि हुन्छ भन्नुभएको थियो। हुन त अहिले पनि म ठुलो माथिको स्थानमा त छैन, तर तैपनि केही सूर्य खड्का एउटा नेपाली लोकसङ्गीतमा छ है भन्ने चाहिँ भएको छ अहिले।
उम्। 50तिरको भनेको मलाई नै सम्झेर होइन, मलाई नै हेरेर लेखेको हो कि?
मलाई होइन, युवराज दाइले मात्रै होइन, धेरै चाहिँ त्यो 50को 48, 50, 52, त्यो 50को हाराहारीमा हुने दिदीहरूले दाईहरूले धेरैले मेसेज गर्नुभएको छ।
अँ।
ठ्याक्क नेपालमा हरेक कुराको व्यथिति छ नि त, मान्छेलाई केही न केहीको तनाव छ, केही न केहीको चिन्ता छ।
उम्। उहुँ। उहुँ।
यो गीत त्यो समय सापेक्ष पनि भएर होला। फेरि हामीले त्यो भिडियोमा एउटा सन्देशमूलक भिडियो पनि बनाएका छौँ।
हो, हो। अह। उहुँ।
अलिअलि मादल पनि बजाउँथेँ, मलाई सुपरै नै पठाउनुहुन्थ्यो, सूर्यले राम्रो मादल बजाउँछ भनेर।
उहुँ।
अनि विवाह, व्रतबन्ध, पूजाआजा, रतेउली, भजन कीर्तनहरू ऊ बेलाबाट सुन्दै आएको, सिक्दै आएको, गाउँदै आएको।
अँ।
त्यही माटोले गर्दा सम्भवतः मलाई लाग्छ यो लोकदोहोरी गाउने बनायो जस्तो लाग्छ।
अँ।
आज अलि अल्छी लागेको जस्तो लाग्छ कि। पहिला चाहिँ मैले कति भिडियो जापानमा पनि गरेको छु कि, कतिलाई भनेर जम्मा गराएर 200-300 जना जम्मा गराएर एक्लै भिडियो भजनहरू, केही म्युजिक भिडियोहरू, के अरे गिलास र कचौरादेखि थुप्रै गीतहरू जापानमा पनि गरेको छु।
उहुँ। उहुँ। उहुँ।
साँझमा मैले 4 वर्ष जस्तो काम गरेँ।
4
1 वर्ष मादल बजाएँ टोटल्ली, अनि 3 वर्ष दोहोरी नै गाएर अनि जापानतिर छिरेको।
अह। अ,
रोयल्टी त यस्तो छ, अब म परदेशमा छु, रोयल्टी अब कहाँ आएको छ कहाँ गएको छ मलाई थाहा छैन है।
थाहै हुँदैन है?
रोयल्टी लगभग 300भन्दा बढी गीत गाइसकेँ जापानबाटै।
हजुर, हजुर।
यति गाइरहेको गायक त अब नेपालै बसेर नि खान पुग्थ्यो नि। त्यो राम्रो सिस्टम भइदिने भने सरकारले गराइदिने भने त्यो माया पिर्तीतिर फस्यो नि, त्यसले तनाव दिने भन्नेतिर लाउनै पाइएन।
हजुर, हजुर। हो। उहुँ।
प्रकाश त मेरो नि भाइ हुन्, प्रकाश चाहिँ भाइ हो।
ए, तपाईँभन्दा भाइ हो प्रकाशजी?
प्रकाश भाइले त अरूको भोगेको कुरालाई भन्नुभयो होला।
तपाईँ कस्तो यङ देख्नुहुन्छ, म त तपाईँ त मभन्दा भाइ भनिरहेको छु।
प्रकाश भाइ र के अरे मेरो भाइ चाहिँ गर्छु। हाम्रो नेपालीको एउटा सपना त हुन्छ, तैपनि अब ठ्याक्कै त्यो सपना कहाँ गएर मोडिन्छ के गरिन्छ भने ठ्याक्कै हुन्न कि फेरि।
उहुँ। अह। उहुँ।
जस्तै इभन मै पनि अब जापान गएर यत्रो 15-17 वर्ष बसुला भन्ने त मलाई त्यो नजानिन्जेल थाहा थिएन।
उहुँ।
परदेशमा यो घर देशकै मायाले, आफन्तीकै बाबाआमाकै मायाले, आफ्नै देशको मायाले, आफ्नै देशमा भएका यी घटनाहरूको यो घटनाहरू हेरिरहँदा होइन, हामी त्यो हिसाबले परदेशीहरू धेरै रुन्छन् जस्तो लाग्छ।
एकदम। अह। उहुँ।
बाटो भिरको मलाई चिन्ता छ 50तिरको।
नमस्ते, welcome, यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद,
परदेशी गायक हाम्रो सूर्य खड्का, बागलुङ जिल्लाले जन्माएको एउटा होनहार कलाकार भन्न मन पराउँछु।
thank you.
अनि कति भयो नेपाल आउनुभएको?
नेपाल आएको चाहिँ ठ्याक्कै 12 दिन भयो कि,
बागलुङ कति बस्नुभयो?
बागलुङ 5-6 दिन बसेँ कि, हिँडेको नै भइयो।
ए भनेपछि धेरै बस्नु भएन। कता कता कतै घुम्न पाउनुभयो? केही थियो मेला पर्व?
बागलुङमा चाहिँ म उहाँ के अरे हाम्रो पाण्डवखानी मेलामा पुगेँ।
ए ए वहीँ माथिसम्म।
हजुर। अनि पोखरा कोटीहोममा पनि गएर भजन गाएँ।
अँ।
त्यसो आफ्नै गीतको सुटिङहरू थियो, रेकर्डिङ, त्यतै व्यस्त भइयो।
अँ। हजुर हजुर। कोटी होममा पोखरा भनेको मैले तपाईँको अलिकति रिल्स हेरेको थिएँ, क्लिप्स है। भजनतर्फ पनि तपाईँको एकदमै लगाव छ है?
एकदम भजन गाउन मनपर्छ, थुप्रै भजनका गीतहरू गाएको पनि छु।
अँ।
फेरि भजन मैले गाएको भजनहरू मन पराउनुहुन्छ थुप्रैले, भजन गाएको राम्रो छ, धेरै भजन गाउनु है भन्नुहुन्छ।
कति जति गाउनुभयो भजनहरू अहिलेसम्म?
भजन 5वटा जति गाएको छु एल्बममा चाहिँ। र अन्य गाउँघरमा पहिला सानैमा पनि भजन गाइराख्ने भएको र अन्य ठुटाकटुक एल्बम नआएका पनि गाउँछु अलिअलि भजन चाहिँ मनपर्छ।
धार्मिक आस्था राख्ने हाम्रो त कस्तो मन्दिरै मन्दिरको देश है, मन्दिरै मन्दिरको सहर हो।
हजुर, एकदम एकदम।
भनेपछि तपाईँको त्यो भजनतर्फ पनि फ्यान फलोइङहरू धेरै हुनुहुन्छ।
हो, म पछिल्लो समय युके जाँदा पनि हजुरले छुट्टै एउटा पहिचान गराउनुपर्छ, भजन गायक भनेर गराउँदा नि हुन्छ भन्नुभएको थियो कि मलाई। त्यही त होइन, तर भजन गाउन चाहिँ असाध्यै मनपर्छ। फेरि मेरो आवाजमा भजन गाएको ठ्याक्क सुट हुन्छ पनि भन्नुहुन्छ धेरैले, त्यो भएर भजनहरू अलिक बढी गाउन पनि मन लाग्छ।
हजुर हजुर। पहिचानहरू थप्दै जाने हो है। अब परदेशी गायक त्योभन्दा राम्रो पहिचान त के हुन्छ है।
हजुर।
मलाई कस्तो दामी लाग्यो कि बवाल लाग्यो कि परदेशी गायक भनेर। भले तपाईँ जापानलाई कर्मथलो गराएर नेपालको गीत सङ्गीतलाई निरन्तरता दिइरहनु भएको छ नि त।
हजुर।
कति भयो जापान बस्नु भएको?
जापान त 2008मा हो गएको, अब अहिले 25 भयो भनेपछि 16-17 वर्ष भयो क्यारे। आज जापान गयो जापानमा।
टन्नै भएछ। पढाइको सिलसिलामा त होइन गएको, कामकै सिलसिलामा।
होइन, म वर्कमै गएको, कामको सिलसिला।
कतिको सम्भव छ जापानमा बसेर भन्नाले परदेशमा बसेर नेपालको गीत सङ्गीतलाई निरन्तरता दिनको लागि, यो करियर गर्नको लागि?
यस्तो छ, अब म त अब यहाँसम्म आएको छु तातै तातै गर्दै, सबै कुरो चाँजो पाँजो मिल्यो भने सम्भव पनि छ के अरे। अब सबै कुरो मिलेन भने परदेशबाट गाह्रो पनि छ। तर आफूले अब सम्भव भए पनि नभए पनि जुन परिस्थिति जुन अवस्था रहे पनि आफूले निरन्तरता चाहिँ दिइराख्नु पर्दो रहेछ। एक दिन न एक दिन चाहिँ कन्टिन्युटी दिइयो भने अवश्य पालो चाहिँ आउँदो रहेछ जस्तो लाग्छ। पछिल्लो समय अब केही यहाँसम्म आउँछु होला जस्तो पनि मलाई पनि लागेको थिएन। अब अहिले यो अवसर पाएको छु, परदेशबाटै परदेश पाइने अवसर, त्यो चाहिँ मेरो निरन्तरता, मेरो आफ्नो मेहनत चाहिँ एकदम छ त्यसमा।
हजुर।
इभन उहीँ जापानमा जो बसेर देख्नु भएको छ उहाँलाई थाहा छ। र दोस्रो कुरा मलाई जति जापानमा हुनुहुन्छ, जापानमा रहनुहुने नेपालीहरू, उहाँहरूको चाहिँ अथाह माया रह्यो। उहाँहरूको मायाले पनि होस्तेमा हैँसी गरे जस्तै म अगाडि बढ्ने एउटा प्रेरणा चाहिँ मिल्यो। अब हुन त अहिले पनि म ठुलो माथिको स्थानमा त छैन, तर तैपनि केही सूर्यखण्डका एउटा नेपाली लोकसङ्गीतमा छ है भन्ने चाहिँ भएको छ अहिले पछिल्लो समय। अहिले 4-5 दिनमै मैले थुप्रै गीत आएको 10 दिन भयो, मैले यहीँ आएर गीत एरेन्ज गरेर रेकर्ड गरेर पनि भिडियो गराएर बजारमा पठाएर पनि त्यो गीत अहिले टिकटकभरि चलिसकेको छ। बाटो भिरको मलाई चिन्ता छ 50तिरको भन्ने भनेपछि अरूले पनि भन्नुहुन्छ, ओहो हामीले यहीँ भ्याउँदैनौँ, तपाईँ चाहिँ आएको 10 दिन भएको छैन, आएर रेकर्ड गरेर अडियो फाइनल गरेर फेरि भिडियो गरेर त्यसलाई एडिट गरेर बजारमा फालिसक्नु हो भन्नुहुन्छ। म चाहिँ गर्ने हो भनेपछि एकदम लागि पर्ने बानी छ। त्यसले गर्दा पनि परदेशमा पनि म गर्ने भनेपछि गर्ने हो टाइपको भएर पनि ए होला, अलिकति माया मिलेको जस्तो लाग्छ।
हजुर। हजुर, दौडधुप धेरै हुन्छ है नेपाल आउँदा नि, 15-16 दिनको छुट्टी हुन्छ, घर जानु पर्यो।
एकदम एकदम। नेपालमा अलिकति सबै कुरा अब यातायातदेखि सबैको व्यवस्था ठ्याक्क ठ्याक्क छैन, त्यसले गर्दा अलिकति गाह्रो त हुन्छ।
हजुर।
तैपनि अब भएका कुराहरू सबैतिर भ्याम, आएको बेला गरौँ, सबैलाई भेटौँ भन्ने चाहिँ हुन्छ। अब त्यही नै हो, अब 15-20 दिनको छुट्टी गइहाल्छ फेरि।
तत्काल अहिले पनि नेपालमा आएर तपाईँले बाटो भिरको गर्नुभयो, कस्तो दामी छ कि यो गीतलाई अलिकति के अरे त्यसलाई मिसअन्डरस्ट्यान्डिङ भन्न मिल्दैन, तर कस्तो भन्दा मलाई चिन्ता छ 50तिरको भन्दाखेरि हाम्रै युवराज दाइले कुरा गर्नुभयो नि होइन, 50 वर्ष उमेरतिरको चिन्ता भन्ने बुझिदिनु भयो, यसलाई व्याख्या गरिदिनुहोस् न खास अर्थ।
हजुर। यस्तो यो गीत चाहिँ हाम्रो मेरो प्रिय मित्र गीतकार शिव अखेली सरको सिर्जना हो, जो पोर्चुगलमा हुनुहुन्छ। म 2 महिना अगाडि पोर्चुगलमा एउटा कार्यक्रममा गएको थिएँ। हुन त उहाँका धेरै सिर्जनाहरू मैले गाएको छु।
हजुर।
त्यतिखेर उहाँले सुनाउँदा यो गीत चाहिँ गर्नुपर्छ भन्ने हिसाबले गरेका हौँ। हुन त मैले के अरे बाटो भिरको मलाई चिन्ता छ चारैतिरको भनौँ पनि भनेको थिएँ, तर शिव सरले चारैतिरको चाहिँ सबै बेला आएको छ, धेरै ठाउँ भन्नुभएको छ। 50तिरको भन्ने हो भने यो दुईवटा अर्थ नै आउँछ। 50तिर भनेको धेरै जताको नि चारतिरको मात्रै हुन्न नि टेन्सन मान्छेलाई। अब एउटा परिवारको टेन्सन छ, उता अब आफू केही सफल भइएन भने विदेशमा जान पाइएन भन्ने छ, अनेक मान्छेलाई धेरै टेन्सनहरू छन् 50 भन्दा पनि बढी। अब इभन हामीले गीत निकालियो भने गीत चलेन भने त्यो पनि एउटा टेन्सन हुन्छ। त्यस्तै चाहिँ त्यो 50तिरको टेन्सन चाहिँ धेरै टेन्सन, हामीलाई तनावै तनाव छ भने जस्तो हो खास चाहिँ।
हो।
तर अब कतिले 50 वर्षतिरको अब 40 पुगेर 50 लाउने बेला हुन लागिसक्यो, केही गर्न सकिएन, 4ले 0 थपिसक्यो, उमेर पनि सकिसक्यो भन्ने यसमा पनि टुक्का पनि छ। त्यो भएर 50 वर्ष लाउँदा पनि सफल भइएन, जिन्दगी केही गरिएन भने अहिले कहिले गर्ने होला भन्ने पनि बुझ्नु भएको छ। तर त्यता पनि मिल्छ फेरि मिल्छ।
फेरि मिल्छ नि है, मिल्छ कि मैले अस्ति हामी जस्तै जोडिएर कुरा गऱ्यौँ है।
तर खास अर्थ चाहिँ हामीले चाहिँ 50 हामीलाई धेरै तनाव छ, जताततैको टेन्सन छ भन्न खोजेको। खास हामीले गाउँदा त्यो अर्थमा गाएका हौँ यो चाहिँ।
दामी सुन्यौ भन्नाले शब्द मात्रै पनि कस्तो राम्रो सुन्यौ। अनि हामी दाईहरूसँग कुरा गर्दा पनि 50तिरको भनेको मलाई नै सम्झेर होइन, मलाई नै हेरेर लेखेको हो कि।
मलाई होइन युवराज दाइले मात्रै होइन, धेरै चाहिँ त्यो 50को 48, 50, 52, त्यो 50को हाराहारीमा हुने दिदीहरूले दाईहरूले धेरैले मेसेज गर्नुभएको छ, ठ्याक्कै हाम्रो लागि भन्नुभएको छ 50तिरको भन्नुभएको छ। अनि उहाँलाई मिल्यो, त्यो पनि
हो, त्यो पनि तपाईँले ठ्याक्कै अर्थै त्यही नलगाए पनि खासमा त्यो अर्थ पनि लाग्छ नि होइन? किन भन्दा अब त 50 लाग्न लाग्यो, अब समय ढल्किसक्यो, गइसक्यो जिन्दगी होइन, आधाभन्दा नि धेरै नै जिन्दगी गयो।
लाग्छ, त्यो पनि मिल्छ। गयो,
धेरै कतिजनाले अब करियरै नबनाएको होला, अथवा कतिजनाको त अहिलेको अवस्थामा झन् विवाह नै हुँदैन होइन।
सङ्घर्षमै होला जिन्दगी।
दामी छ शब्द, गाएरै सुनाइदिनुहोस् न हामीलाई।
हुन्छ, हस्, एक टोकै आउँछ है त।
हस्,
किरे मिरे जाले रुमाल कुन खोलीमा धुनी होला, कहाँ गएर रुनी होला बाटो भिरको, ओ बाटो भिरको, मलाई चिन्ता छ 50तिरको, मलाई चिन्ता छ 50तिरको, ए मलाई चिन्ता छ 50तिरको।
दामी। फिमेलमा को हुनुहुन्छ गायिकातर्फ?
हाम्रो निशा केसी बहिनी जो अस्ट्रेलियामा हुनुहुन्छ,
ए, कति दिन भयो अरे रिलिज भएको?
2 दिन भयो।
2 दिन।
2 दिन भयो। टिकटकमा त मलाई लाग्छ 2-3 लाखभन्दा बढी टिकटक गरिसक्नु भएको छ। सबै ढुक्कामा सबै कोही रुँदै कोही एकदम मेसेज पठाउनु भएको छ। अनि युट्युबमा पनि लगभग 1,80,000 कति भ्युज गएको छ। ट्रेन्डिङ नम्बर 7 मा आएको छ अहिले। सायद सबैले मन पराउनु भएको छ सल्लाह गीतहरू।
हो, निकै राम्रो युनिक लाग्यो भन्नाले अब
अहिलेको यथार्थ पनि हो, हामी नेपालमा हरेक कुराको व्यथिति छ नि त, मान्छेलाई केही न केहीको तनाव छ, केही न केहीको चिन्ता छ। यो गीत त्यो समय सापेक्ष पनि भएर होला। फेरि हामीले त्यो भिडियोमा एउटा सन्देशमूलक भिडियो पनि बनाएका छौँ।
हो हो। अह।
श्रीमान अन्धो हुनुहुन्छ, श्रीमती चाहिँ अपाङ्ग हुनुहुन्छ, तर उहाँहरूलाई मिसयुज गरेर अरूले कमाएको त्यही अपाङ्गलाई, त्यही अन्धोपनलाई चाहिँ युज गरेर उहाँहरूलाई लुटेको त्यस्तो खालको एउटा सन्देशमूलक छ।
अह।
र लास्टमा जसले त्यस्तो पाप गर्छ त्यो मान्छे फेरि हार्ट एट्याक भएर छिटै मरेको भन्ने खालको हाम्रो आदरणीय दुर्गा पौडेल दाइले राम्रो डाइरेक्सन गर्नुभएको छ।
ए हजुर हजुर।
जानी जानी म आफैले अभिनय पनि गरेको छु त्यसमा।
मलाई चाहिँ होइन कति बेला गएर होइन कति बेला मजाले पुरा भिडियो हेरौँ भन्ने भइसक्यो।
हजुर।
मैले फेरि तपाईँ आउँदै हुनुहुन्छ तर मैले हेर्न नि पाएको थिएन, तपाईँले देखिहाल्नु है भर्खरै अर्को गेस्ट।
टिकटकमा हेर्नुभयो होला, उता हेर्नु भएको छैन।
हजुर छैन, तर म त तपाईँको सदाबहार होइन, वनमा खैरबाट लिएर बाग्लुङ्ग बजार आउका मायालु, बाग्लुङ्ग बजार आउका मायालु आउँदाखेरि म चाहिँ अलिकति
कमाइलो। हामीले कोरियामा खुबै दोहोरी गायौँ नि त यसमा त, हजुरलाई याद छ होला।
हाई फाइभ।
राति खुब दोहोरी गाएको याद छ मलाई।
अझै चित्तै बुझेको थिएन तपाईँहरू जानुभयो कि तपाईँहरू चाहिँ
होइन, मलाई त उहाँ आइसकेकोले जाम भनेरै हो, नभए त हामीलाई गाउन मन थियो, कस्तो माहौल बनाएको थियो।
तपाईँहरू हो,
फेरि हजुरले टुक्का दह्रो फर्काउनु हुँदो रहेछ नि त नि, बवाल लागेको
तपाईँहरू चाहिँ बसन्तजीहरू भएकोमा जानुभयो है।
हो।
अनि शर्मिला गुरुङ दिदी, म, मेरो दिदी, अनि हाम्रो पशुपति शर्माजी र तपाईँ। आया बाग्लुङ्ग बजार आउका मायालु।
रमाइलो भएको थियो।
अब दामी गाउनुहोस् न त, म नि छोप्छु तपाईँलाई।
त्यही कि
बाग्लुङ्ग बजार।
बाउलुङ्गेको आइछ कहाँ गइछ कहाँ, आइछ कहाँ गइछ कहाँ, त्यही बोलीले मन चोरी लैछ कहाँ, बाग्लुङ बजार आउका मायालु, जुनी काट्ने तिमीले र मैले हो, छोडिदेऊ कुरा गाउँका मायालु।
बाग्लुङ बजार आउका मायालु, काट्ने तिमीले र मैले हो, छोडिदेऊ कुरा गाउँका मायालु।
है जुनी काट्ने तिमीले र मैले हो, छोडिदेऊ कुरा गाउँका मायालु।
मेरो चाहिँ अलि भाँती चाहिँ नपुग्ने रहेछ, भाँती भन्ने बुझ्नुहुन्छ होइन, अलि गायकको जस्तो हुँदैन, तर किन किन सजिलो पनि के यो कस्तो सरल भाका छ।
अलि हाईमा गाएँ मैले। भाका सरल छ हो।
यो शब्द तपाईँले लेखेको हो?
मैले मेरो शब्द सङ्गीतै मेरो हो यो गीत हो।
शब्द सङ्गीत तपाईँको हो?
जापानमा ट्रेनमा हिँड्दा हिँड्दै लेखेको गीत हो यो मैले।
बाग्लुङ्ग बजार आउका मायालु त्यहाँको ठेगो हो कि यो होइन?
थियो
त्यहाँको बोलीचालीको भाषा, मान्छेहरू चाहिँ का भनेर बोल्ने, आइच गइच गरेर बोल्ने।
आउका मायालु। गाउँले कुरा हाम्रो नै गरिन्छ भन्छौ सधैँ मनमा पिर परिन्छ, बाग्लुङ बजार आउका मायालु।
त्यसपछि त्यो सँगै गीत त राम्रो छ, सरल भाका, सरल सजिलो, मेरो जस्तो स्वर भएकोले नि गुनगुनाउन एटलिस्ट सक्ने होइन।
एकदम हो त, एकदम सजिलो छ।
अनि त्यो सँगै यति धेरै मान्छेहरू जसलाई चाहिँ बागलुङ जिल्लाको बारेमा थाहा थिएन, उहाँहरूले पनि यो गीत मार्फत चाहिँ बागलुङ चिन्नुभयो, बागलुङलाई चिन्नुभयो भने।
हो, केही न केही हो, गीत सङ्गीतको माध्यमबाट सजिलो पनि हुँदो रहेछ छिटो। सम्भवतः मलाई लाग्छ हामी बागलुङको नामबाट धेरै गीतहरू निस्किएका छन्। अब अहिले इभन अहिले एउटा फिल्मको गीत म त रैया साथीको, म त बागलुङको मैया मादीको भन्ने यस्ता गीतहरू सम्भवतः नेपालभरिका नेपालीहरूले चाहिँ बागलुङ जिल्लालाई चाहिँ चिन्नुहुन्छ होला जस्तो लाग्छ कि गीत सङ्गीतकै माध्यमबाट।
रैया चाँदीको। हो हो। त्यसैले गीत सङ्गीतको माध्यम यति बलियो माध्यम हो पर्यटनमा टेवा पुर्याउनको लागि, त्यहाँको पर्यटकीय गन्तव्यहरूलाई चाहिँ अलिकति प्रसिद्ध बनाउनको लागि गीत सङ्गीतको माध्यम यति बलियो छ।
एकदम हो,
यो कुरा पनि म जोड्न चाहन्थेँ है।
एकदम
बागलुङमा जन्मिनुभयो, अलिकति बाल्यकालतर्फ जाउँ न।
हजुर।
बागलुङ तपाईँको गाउँको परिवेश कसरी हुर्किनुभयो?
एकदम म चाहिँ बागलुङको धम्जा गाविस वडा नम्बर 9 थियो पहिला, अहिले चाहिँ काँटेखोला गाउँपालिका वडा नम्बर 3 पर्छ हाम्रो। धम्जाको माछकटरा भन्ने गाउँमा जन्मिएको। त्यो गाउँ चाहिँ एकदम लोक परिवेश अब सानैदेखि, र म सानैमा भजनहरू गाउन बुवाहरूसँग आमाहरूसँग हिँड्थेँ, अलिअलि मादल पनि बजाउँथेँ। मलाई सुपरै नै पठाउनुहुन्थ्यो, सूर्यले राम्रो मादल बजाउँछ भनेर। अनि विवाह, व्रतबन्ध, पूजाआजा, रतेउली, भजन कीर्तनहरू ऊ बेलाबाट सुन्दै आएको, सिक्दै आएको, गाउँदै आएको। त्यही माटोले गर्दा सम्भवतः मलाई लाग्छ यो लोकदोहोरी गाउने बनायो जस्तो लाग्छ। अहिले पनि मलाई इभन मैले कुनै गीतको शब्द लेखिराख्नु पऱ्यो, भाका गराउनु पऱ्यो भने म विदेशमा भए पनि एकचोटि उनै दिनहरू, उनै गोठ दाउरा घाँस गरेको गोठको थारोमा पराल राखेर होइन माथि डिँगालाई घाँस हालेको वरपरका कुराहरू तिनै सम्झिरहन्छु कि सम्झेर तिनै सम्झियो भने गीतहरू पनि त्यही टिपिकल खालको। पछिल्लो समय मैले बोल्न नि आउँदैन काबुली पाराले, आफू त गाउँले परियो नाचिन्छ गाउँले पाराले भन्ने गीत निकालेको थिएँ। त्यही जापानबाटै लेखिरहँदा नि त्यो परिवेश सम्झिन मन लाग्छ।
त्यहाँको विगतहरू सम्झिँदै त्यहाँ हिँडेको खेलेको है, त्यो हाम्रो त प्रकृति नै त्यस्तो हुन्छ कि शब्दहरू फोर्ने सिर्जना गर्ने मान्छेहरू सर्जकहरूलाई त झन् प्रकृति त है एकदमै ठुलो कन्टेन्ट हुन्छ।
एकदम एकदम हो हो एकदम
धम्जाले कलाकारहरू त जन्माएकै है, प्रकाश सपुत, सूर्य खड्का अनि
एकदम। प्रकाश सपुत भाइ, म पनि भएँ, कमल कुमार विक अहिले हाम्रो सारङ्गी संसार चलाएर बस्नु भएको छ धम्जाकै।
ए ए उहाँ पनि धम्जाकै पर्नुभयो है बागलुङमा?
र म त झन् क्लास फ्रेन्ड हो, धम्जाकै हुनुहुन्छ।
ए ए ए
अनि हाम्रो पहिला एकजना दाई हुनुहुन्थ्यो, सधैँ राम्रो गाउने, अहिले छोड्नु भएको छ, नरपिका दाई हुनुहुन्थ्यो।
अँ।
दाईको खुब मन पर्थ्यो। छिमालेर डाली पलायो, 2 बजे राति सपनीमा कहिले बेला गीत गाउनुभएको थियो।
देवी घरती दिदीले गाउनुभएको छ?
सायद दिदी देवी दिदीले होला, गायक चाहिँ उहाँले गाउनुभएको थियो।
ए 2 बजे रातिमा सपनीमा कसले बोलायो, दामी छ त्यो गीत।
हजुर, तिमीमा सपनीमा कहिले कहिले आयो, कृष्ण सुधा ढुङ्गाना दाजु गीत हो, तर उहाँले पनि गाउनुभएको थियो कि त्यो बेला, हामी अलि सानै हुँदा। त्यसपछि त अब धम्जाबाट राम्रै छ, धेरै त छैनौँ तर जे होस् पछिल्लो समय अब हाम्रो प्रतिमा बहिनी पनि हुनुहुन्छ धम्जीबाट, अब अझै पनि आउँदै हुनुहुन्छ होला, राम्रै छ।
हजुर।
अब अहिले प्रकाश भाइको त अब एकदम राम्रो छ अहिले।
हजुर, अब सर्जकहरू सिर्जनातर्फ नै हुनुहुन्छ, जस्तै दिल शिरीष मगर हुनुहुन्छ त्यहाँबाट है, उहाँहरूले अहिले मुभी पनि बनाउनु भयो प्रकाश सपुतसँग।
एकदम दिल से छ। हो
जे होस् एउटा हिसाबले के सूर्यजी, बागलुङ जिल्लाले कलाकार धेरै नै जन्माएको छ है।
हजुर हो।
अहिलेसम्म के लाग्छ नेपालभरिमा, जस्तै नेपालका अहिले त अब 77वटा जिल्ला छ, धेरै कलाकार बागलुङकै छन् जस्तो लाग्छ मलाई चाहिँ है, आकलनमा। अब रिसर्च त भएको छ भएको छैन, स्याङ्जा त्यसपछि होला।
खै ट्याक बागलुङ, स्याङ्जा, त्यस्तै होला, म्याग्दी, पर्वत, गोर्खा, लमजुङ। हुन त अब सबैतिरबाट हुनुहुन्छ, अलि बढी भएको चाहिँ बागलुङ र स्याङ्जै होला।
हजुर, बागलुङमा लोकदोहोरीमा त झन् बागलुङमा हो।
बागलुङ र स्याङ्जै जस्तो लाग्छ। स्याङ्जामा पनि थुप्रै अग्रज हुनुहुन्छ, सबै हुनुहुन्छ।
हो।
बागलुङ र स्याङ्जै जस्तो लाग्छ अलि बढी चाहिँ।
बाग्लुङ बजार आउका मायालु गर्दै गर्दाखेरि तपाईँलाई यो शब्दहरू लेख्नको लागि त्यस्तो सिर्जना फोर्ने ठाउँमा जानु पर्यो कि परेन कि होइन?
हजुर होइन, परेन। मैले त्यही भने नि, मैले यो मलाई चाहिँ मनमा लागिरहेको थियो। हजुरले पर्यटनको कुरा गर्नुभयो नि, त्यही विषयमै मैले खास गरी यो गीत बनेको त्यही विषयमा हो।
हजुर।
हाम्रो बागलुङलाई चिनाउने कसरी होला, त्योभन्दा अगाडि मैले एउटा बाटो हुँदै धारा पानीको अधुरा काम सबैका पुरा हुन् बागलुङ पञ्चकोट आएर जानेको भन्ने एउटा बागलुङको पञ्चकोटको लागि गएको थिएँ। त्यसपछि हाम्रो जिल्लालाई चिनाउनुपर्छ भन्ने हिसाबले के भन्ने होला भन्ने खेलिरहँदा बाग्लुङ बजार आउका मायालु आउका भनेपछि हाम्रो त मिसियो, अनि हाम्रै जिल्लामा आउन त भन्ने हिसाबले त्यो एउटा पर्यटकीय हिसाबले पनि हो खास त्यो बेला मेरो कन्सेप्ट आएको।
हजुर। हाम्रो बोलीचाली भयो।
त्यसरी गर्दै जाँदा मैले कोही कोही शब्द सुतेको बेलामा यसै गाउँठाउँमै पुगेर गाउँले कुरा हाम्रो नै गरिन्छ भन्छौ सधैँ मनमा पिर परिछ, त्यो त्यहीँको टिपिकलहरूलाई त्यसरी लेखेको। त्यस्तो एकान्तमा जान परेन, तर म आफ्नो गाउँमा चाहिँ पुगेँ, ज्यान जापानमै भए पनि दिमागलाई चाहिँ त्यहाँ पुऱ्याएर उहीँ जापानमै लेखेर भोकल पनि मैले उहीँ हालेको।
हजुर। जस्ट जापान बसेरै लेख्नुभयो गीत?
पछि फेरि गाउँमा आएर भिडियो चाहिँ पछि म छुट्याएर गाउँमा गएँ, आफै गएर खेल्नुपर्छ देख्नुपर्छ भन्ने हिसाबले।
हजुर, एकदमै राम्रो चर्चा पायो। त्यसले गर्दा अब छन त तपाईँको अरू पनि सुपरहिट नम्बरहरू छन् होइन, जस्तै वनमा खएर कस्तो मिठो चल्यो होइन।
हजुर हजुर हजुर।
यो गीत सङ्गीतले गर्दा पनि तपाईँ जापानमै बसे पनि कति धेरै अन्तर्राष्ट्रिय यात्राहरू गर्नुभएको छ है, कहाँ कहाँ पुग्नुभयो आजसम्म?
विदेश यात्रा चाहिँ म युके 4 चोटि पुगेँ, अनि पछिल्लो समय युरोप पनि पुगेँ 3-4 वटा देशहरू, अनि अस्ट्रेलिया पुगेँ, कोरियामा 4 चोटि पुगेँ, 4 चोटि भयो।
कोरिया 7 चोटि?
लास्ट टाइम हजुरसँग जाँदा चौथोचोटि हो।
हजुर हजुर हजुर।
कोरिया त अब जापानबाट नजिकै हो के अरे, 2 घन्टाको फ्लाइट।
हो हो हो।
यसै हङकङ गएँ एकचोटि, अनि कतार गएँ, लगभग मोटामोटी गएँ।
तपाईँ जापान बसी बसी नि उफु कसरी म्यानेज गर्नुभएको छ टाइम भन्ने?
यस्तो छ, अब पहिला अलिकति अब बढी जागिरलाई फोकस गरिरहेको थियो, जागिर पनि गर्ने, गीत सङ्गीतलाई दोस्रो नम्बरमा राखेर यसलाई पनि नछोडाउँ भन्ने थियो। अब गीत सङ्गीतमा केही हदसम्म दर्शक श्रोताले माया गरिसकेपछि अनि चिनिसकेपछि अब निम्ता पनि आउन थाल्यो। म इभन जापानमा पनि बिजी भइरहन्छु, हरेक मेला महोत्सवहरू त्यहाँका फेस्टिभलहरूमा बोलाउनुहुन्छ। त्यो भएपछि अलिकति कामलाई फेरि काम र गीत सङ्गीतलाई बराबर रूपमा काम पनि बचेको समय काम पनि गर्ने, खाली हुँदा गीत सङ्गीत पनि दुगुर्ने, त्यो हिसाबले गरेँ।
उहुँ, उहुँ,
र पछिल्लो समय फेरि सबै कुरो म्यानेज मिलाएको छु। मलाई कार्यक्रमहरू पर्दा जहाँ पनि पुग्न सक्ने अनि काम गर्दा काम पनि हिसाबले मिलेकै छ।
उहुँ। तर परदेशमा जस्तै अब अरूकै काम गर्नु पर्यो होइन, काम त्यो अब ड्युटी our Nepal जस्तो होइन, म 10 मिनट ढिलो आउँछु भन्न मिलेन होइन।
हजुर, त्यस्तो मिलेन।
म
जापानमा त यस्तो 1 मिनट ढिलो भयो भने 15 मिनटको काटिन्छ पैसा, त्यस्तो ठाउँ हो।
उहुँ, उहुँ, हजुर, म अलि छिटो निक्लिन्छु आज भन्न पनि मिलेन।
टाइम टु टाइमै पुग्नु पर्यो, मिलेन
त्यस्तो ठाउँमा बसेर पनि तपाईँले यो साङ्गीतिक यात्रालाई यहाँसम्म ल्याउनु भनेको, यति गर्नु भनेको त बबालै नै गर्नुभएको है, धेरै नै गर्नुभएको, धेरै कलाकार।
एकदम। होइन, म अहिले सम्झिँदा मैले आज अलि अल्छी लागेको जस्तो लाग्छ कि पहिला चाहिँ मैले कति भिडियो जापानमा पनि गरेको छु कि कतिलाई भनेर जम्मा गराएर 200-300 जना जम्मा गराएर एक्लै भिडियो भजनहरू, केही म्युजिक भिडियोहरू, के अरे गिलास र कचौरादेखि थुप्रै गीतहरू जापानमा पनि गरेको छु।
उहुँ, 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 हजुर।
त्यो जोस आउँथ्यो थियो। अब अहिले पनि जोस त छ, तर अब त्यो बेलामा मैले कसरी जम्मा गरेर गरेँ होला भन्ने जस्तो लाग्छ त्यो भिडियोहरू हेर्दा।
उम्, त्यही त है, विगत सम्झिँदा। कलाकारहरू कति धेरै कलाकार बाहिर हुनुहुन्छ, कोरियामा, जापानमा लगायत थुप्रै देशमा हुनुहुन्छ।
हजुर
अरूले भन्दा जे होस् अब आँखामा देखिएको के हाम्रो अब सबै जो पनि अडियन्स हुनुहुन्छ, जो पनि हामी सर्वसाधारण छौँ, आँखामा देखेको चाहिँ मैले तपाईँ देखेको हो।
हजुर,
सर्जक त हुनुहुन्छ, जस्तै नवराज
होइन होइन, धेरै हुनुहुन्छ, जस्तै नवराज पन्त दाई अमेरिका हुनुहुन्छ, थुप्रै अग्रज, मभन्दा धेरै अग्रज, मैले एकदम सम्मान गर्नुपर्ने दाई दिदीहरू विदेशमै हुनुहुन्छ कति।
पन्त अमेरिका बसेर। अह,
जापानमा पनि इभन रामकृष्ण बमला दाई, युवराज आचार्य दाई मभन्दा अग्रज हुन्छ।
अह,
तर म चाहिँ ब्याक टु ब्याक सक्रिय रहेँ होला त आफ्नो ठाउँमा छ, गीतहरू गरिरहेँ, सक्रिय रहिरहेँ।
हजुर।
तर दाईहरू चाहिँ हिजो आफू एकदम सुपरहिट भएर अब अमेरिकामा त धेरै अग्रज दाईहरू हुनुहुन्छ।
उहुँ, भगवान भण्डारी दाइ त्यहीँ हुनुहुन्छ है।
भगवान भण्डारी दाई अनि विमल डाँगी दाई अनि हाम्रो नवराज पन्त दाई जापानमा पनि हुनुहुन्छ, अन्य देशमा पनि हुनुहुन्छ।
उहुँ,
तर पछिल्लो समय गीतहरू गरिराख्ने होइन, हिँडिराख्ने मेला महोत्सवहरूमा, कार्यक्रमहरूमा, अनि देश पनि आइराख्ने भएर अलि मलाई देख्नुभयो होला।
अँ,
तर मभन्दा अग्रज धेरै हुनुहुन्छ, सबलाई सम्मान छ मेरो एकदम।
हजुर, हजुर। मैले भन्न खोजेको निरन्तर गरिरहेको भन्न खोजेको हो।
हो, त्यो हिसाबले चाहिँ हो, मलाई अलि बढी हो जस्तो लाग्छ।
भगवान दाइले नि हो।
दाई भगवान दाईहरू पनि आइरहेछ आउन त, गीत गरिरहनु भएको छ दाइले पछिल्लो समय त, दाई सुपर डुपर।
उम्, उम्, उम्। तपाईँ यङ पनि हुनुहुन्छ अलिकति होइन?
त्यो पनि होला।
त्यो ऊर्जा पनि होला कि, एनर्जी चाहिन्छ नि त होइन?
अच्छा हो, दाईहरू त अब एक लट खाएरै अब यो इन्डस्ट्री एउटा बजार पिटेरै गइसक्नु भएको।
अँ,
म त अब अलिअलि दोहोरी गाउँदा गाउँदै छिरेको मान्छे हो। अब विदेशबाटै सुरुवात गरियो भनौँ न।
उम्,
हुन त म नेपाल छँदै 3-4 साल त म दोहोरी साँझमा काम गरेको हुँ, वहीँबाट सुरुवात गरियो, वहीँबाटै यो अब अलिकति यो ताती ताती गर्दै सबैले चिनिने, जसले लोक दोहोरी सुन्नुहुन्छ उहाँले चिन्नेसम्म पुग्यो।
उम्, उम्,
त्यो भएको हुनाले नि फेरि गीतहरू पनि अलि बढी गरिरहन्छु, त्यो भएको हुनाले नि।
हो, हो। उहुँ। कति वर्ष काम गर्नुभयो अरे दोहोरी साँझमा?
दोहोरी साँझमा मैले 4 वर्ष जस्तो काम गरेँ।
4
1 वर्ष मादल बजाएँ टोटल्ली, अनि 3 वर्ष दोहोरी नै गाएर अनि जापानतिर छिरेको 2065 सालमा हो क्या अरे।
अँ, अँ। धेरै कलाकारहरू दोहोरी साँझले धेरै कलाकारहरू जन्माएको छ है अहिले जति।
एकदम एकदम दोहोरी साँझ त हाम्रो पाठशालै हो। जो मैले दोहोरी साँझबाटै त्यो बेलामा पनि मलाई के लाग्थ्यो भने गाउन मात्रै नभएर सबै बजाउनु पर्छ है भन्ने हुन्थ्यो।
हो, हो। उहुँ,
मैले मादल अनि अक्टोप्याड अनि हार्मोनियम त्यो बेलामै लखर लुकुर बजाउँथेँ, मादल राम्ररी बजाउँथेँ, अरू सिकेको थिएँ।
उहुँ।
अहिले अब पछिल्लो समय मैले पञ्चे बाजा पनि बजाउँछु, अनि अब भजनहरूमा खैँजडी मुजुरा सबै बजाउँछु। त्यो चाहिँ सिक्नु पर्दो रहेछ भन्ने हिसाबले फेरि भगवान्ले सिक्छु है भनेर लायो भने सिक्छु मैले फेरि।
अँ, हो, हो।
त्यो चाहिँ भगवान्ले दिएर हो कि के हो, आफैलाई अचम्म लाग्छ कहिले।
हजुर, हजुर। जस्तै तपाईँले यो बाजागाजा, नेपाली बाजागाजाहरू, नेपाली इन्स्ट्रुमेन्टहरू बजाउने कुरा गर्नुभयो।
हजुर,
जापानमा पनि टिम हुनुहुँदो रहेछ तपाईँहरू है?
एकदम हाम्रो घुम्ते छ, घुम्ते नौबती बाजा समूह भन्ने टिम छ।
कोरियामा पनि छ हुनुहुँदो रहेछ। उम्,
हामीले 2013देखि सङ्गठन गरेको हो।
हजुर।
लगभग बजाउने सबै हाम्रो बागलुङकै दाईहरू हुनुहुन्छ, अग्रज दाईहरू सबै पर नेपालमै अहिले त एउटा सेट टिम बनिएको छौँ हामी।
अँ,
मलाई लाग्छ कति मैले पोहोरसम्म लेखेको थिएँ 88वटा कतिवटा विवाह गरेको, त्यसपछि पनि कति गरियो 100 काटिसक्यो होला, जापानमै विवाह गरिसक्यौँ।
अँ।
अनि हामीले यस्ता फेस्टिभलहरू अनि यस्तो व्रतबन्ध अनि बर्थडेमा पनि बोलाउनुहुन्छ होइन, त्यस्तो त धेरै बजायौँ।
ए है? उम्, उम्।
विवाह मात्रै 88वटा गरेर लेखाएको थिएँ, त्यसपछि लेखाएको छैन मैले।
ए हजुर, सर्टेन तपाईँहरूले चार्जेसहरू पनि लिनुहुन्छ?
एकदम एकदम। अहिले त अब जापानमा अब पञ्चेबाजा भनेपछि अब एक्लै बजाएर हुँदैन, एउटा सेट टिम चाहियो 9 जना 10 जनाको, अनि सबै कोही टाढा नै आउनुपर्छ, अनि आफूले एक दिनको कामै छोडेर आउनुपर्छ।
उम्, टिम चाहिन्छ। हजुर, हजुर। उम्,
जापान इभन कस्तो ठाउँ हो भने कसैले हजुरलाई आज मेरो टाइम दिएन भन्दा तपाईँले आफ्नो टाइम दिन भन्दा तपाईँले मेरो आज भएको कमाइ म दिन्छु भन्न सहिलो देश हो कि खास।
अँ, हजुर, हजुर।
10,000 म दिन्छु, म आउनु भ्याउन्न भन्दा मान्छे बढी राजी हुने देश हो।
उम्, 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 उम्,
तर हामी बाजा बजाउनु त आफै हिँड्न पऱ्यो, त्यो भएपछि आफ्नो दिनको कमाइ पनि जान्छ, आफ्नो समय पनि जान्छ। त्यो भएपछि त सुरु सुरुमा त हामीले फ्रीमा पनि बजायौँ, अनि एक किसिमले फेरि सधैँभरि त्यसलाई प्रोफेसनल रूपमा लैसकेपछि केही आर्थिकको पनि अब आवश्यक पर्छ, बाजाहरू फुट्छन्, तिनी मगाउनु पर्यो।
हजुर। हो, हो, हो।
त्यो हिसाबले अहिले केही पारिश्रमिक लिएरै हिँड्छौँ हामी।
त्यसलाई भनेपछि त्यो कोरियामा जो थिए नि त्यो टिमहरूले पनि पेसागत रूपमै गरिरह होला है?
हजुर, हो, कोरियामा पनि पेसागतै हो उहाँहरूको।
ए, त्यो त एकदमै राम्रो कुरा।
कोरियामा त अझ अझ राम्रो पञ्चबाजाको त ठिकै हुनुहुन्छ, तर म्युजिसियनहरू हाम्रो मादल, हार्मोनियम, बाँसुरी बजाउने त्यो प्रपर एकदम राम्रो क्लासिकल सिकेरै जानुभएको हुनुहुन्छ, खतरा हुनुहुन्छ कोरियामा।
उहुँ।
त्यहाँ गएर लाइभ गाउँदा असाध्यै मजा लाग्छ मलाई।
हजुर, हजुर। हजुर, हजुर। त्यो प्रतिष्ठानको कार्यक्रममा हामी स्टेजमा जाँदा म अचम्म परेको कि अर्काको देशमा यत्रा बाजागाजा कसरी ल्याउनु भयो है?
हो ए हो हो हो, त्यहाँ मैले लाइभ पनि गाएको थिएँ। हो हो, एकदम।
सबै चाहिने जति बाजागाजा सबै छ। त्यो नेपालको स्टेजहरू जस्तो कि तामझाम पुरै मजा आएको थियो।
हजुर,
भने जापानमा पनि नेपालको जस्तै लोकगीत लोकदोहोरी गीत प्रतिष्ठानको
छ। लोकदोहोरी प्रतिष्ठान त एकदम सक्रिय छ जापानमा।
हो।
अहिले हाम्रो महेन्द्र नेउपाने सर हुनुहुन्छ अध्यक्ष, त्योभन्दा अगाडि म थिएँ अध्यक्ष।
हजुर। उहुँ।
म चाहिँ अहिले लोकदोहोरी प्रतिष्ठानको केन्द्रीय सदस्य, विदेश विभाग केन्द्रीय सदस्य हो।
अह।
लोकदोहोरी प्रतिष्ठान जापानमा, कोरियामा सक्रिय छ, राम्रो छ।
हजुर, हजुर, हजुर। एकदमै राम्रो, नाइस। यसलाई चाहिँ कन्टिन्यू गर्नुहोला, मैले त्यसै भनिरहनै पर्दैन तपाईँहरूले त्यो
एकदम होइन, छोड्नै सकिन्न। अब हामीलाई जति यो घरदेशमा आउँदाखेरि यो घरदेशकै माया जति लाग्छ त्योभन्दा डबल परदेशमा आउँदा हाम्रो नेपाली ढाका टोपी, नेपाली दौरा सुरुवालको महत्त्व, नेपाली कला संस्कृतिको महत्त्व, नेपाली गीत सङ्गीतको महत्त्व अझ आफ्नो देशभन्दा थोरै बाहिर जाँदा अझ बढी लाग्दो रहेछ कि।
अँ, बस्दाखेरि माया लाग्छ। उम्, उहुँ, उहुँ। हो, हो।
त्यसैले जसको मनमा अब एउटा नसा नसामै सङ्गीत बगेको छ त्यो मान्छेले त यो छोड्नु छु भन्ने त अब सक्दै सकिन्न।
उम्, उम्।
मैले चाहिँ सक्छु जस्तै लाग्दैन। अब बरु अब विदेशै छोडेर हिँड्ने होला, तर गीत सङ्गीत छोड्न सकिँदैन।
पक्कै पनि। अब जग खन्नुभयो, त्यसको के वाल बनाउनु भयो, घर बनाउनु भयो होइन? त्यसपछि त माया लाग्छ नि होइन? छुट्टै त्यो त तपाईँहरूको सम्पत्ति हो, माया लाग्ने भयो।
एकदम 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 एकदम।
सो तपाईँ जापानमा रहिरहँदा पनि जापानमा भइरहने कार्यक्रममा त झन् कुरै नगरौँ, त्यहाँ त तपाईँको घर जस्तै भयो होइन?
हजुर
घरबाट निक्लेर तपाईँको बागलुङको नेरा घेरा कार्यक्रममा गए जस्तै कार्यक्रममा गइरहनुहुन्छ है?
हजुर जापानमा सम्झिनुहुन्छ, माया गर्नुहुन्छ। अब सूर्य भाइ आएपछि छुट्टै माहौल बन्छ भनेर माया आशीर्वाद दिनुहुन्छ।
हजुर, हजुर।
मलाई एक किसिमको झन् जोस पनि आउँछ।
अँ।
थुप्रै कार्यक्रम गरेको छु जापानमा। जस म आफ्नै जिल्ला बागलुङ घुमेको छैन त्यतिबेर, तर जापान चाहिँ घुम्ने अवसर पाएको छु यो गीत सङ्गीतकै माध्यमले गर्दा।
उहुँ, उहुँ, उहुँ। युके 4 चोटि जानुभयो भनेपछि अस्ति तपाईँको फोर्थ होला।
अस्तिसँग चारचोटि हो।
भनेपछि कस्तो लाग्यो तपाईँलाई, के फरक लाग्छ जस्तै जापान र युकेको?
यस्तो छ अब
नेपाली कम्युनिटी त दुवै ठाउँमा हुनुहुन्छ।
दुवै ठाउँमा असाध्यै माया रेस्पेक्ट गर्नुहुन्छ।
उहुँ।
जापानको बसाइ र युकेको बसाइ अलिकति फरक छ।
अह,
जस्तै युकेमा सबैले आफ्नै घर गाडी उस्तै परे नेपालमा भएको सम्पत्ति पनि उतै लगेर एउटा सेटलमेन्ट गरेर बस्नु भएको छ भने जापानमा ढाकढुक कमाउने हो, नेपालमै पठाउने हो भन्ने खालको छ।
अह। हो। अँ, अँ, हजुर।
त्यो बसाइ र युकेको चाहिँ बसाइ अलिकति व्यवस्थित छ। हामी गयो भने उहाँहरूकै घरमा होटलका जस्तै कोठाहरू हुन्छन्, आनन्दले राख्नुहुन्छ होइन, माया आशीर्वाद दिनुहुन्छ।
अह, हो। हजुर।
अनि युकेमा दुई तिन घर जम्मा भएर नि भजन गाऊँ न, दोहोरी गाऊँ न भन्ने खालको नि हुन्छ।
उहुँ।
तर जापानमा अलिकति त्यो अलि छैन त्यो चाहिँ, किनकि त्यहाँको अब त्यो परिवेशै त्यहाँ लगभग हामी सबै सामान्य एउटा कोठामा बस्ने हो लगभग।
हो, सम्भव हुँदैन। उहुँ। अह।
अब हुन त अहिले अब आफ्नै घर गाडी ल्याएर हिँड्ने त धेरै हुनुहुन्छ, तैपनि अब धेरै एउटा नर्मल रूपमा रेसियोमा हेऱ्यो भने कोठामा बस्ने, कमाउने, नेपालमै पठाउने भन्ने हुन्छ।
उहुँ। उहुँ।
तर गीत सङ्गीतलाई माया त, लोक सङ्गीतलाई अझ माया त जापानमा युकेमा बराबरै छ, उत्तिकै माया गर्नुहुन्छ।
हजुर। नेपालीहरू जुन जुन देशमा पनि नेपालीहरू हुनुहुन्छ होइन, नेपालीहरू अब बसोबास गर्दै अब कर्मथलो बनाएर बसिरहनु भएको छ, त्यो ठाउँमा लोकगीत सङ्गीतको प्रतिको प्रेम त कति छ, अथाह छ कि देख्न पाइन्छ।
हजुर एकदम एकदम।
युकेमा त्यही हो, लाउरेहरू धेरै होइन, रिटायर्ड लाइफ छ त्यहाँ। अब रिटायर्ड भएर अलिअलि काम गर्ने, नत्र आफ्नै घर त्यहाँ गृहस्थी गरेर बस्नु भएको छ होइन। त्यहाँ बस्न सजिलो रहेछ। त्यही म अरू देश जाँदा चाहिँ अलिक डर लाग्छ, किन भन्दा त्यहाँ त तपाईँले भने जस्तै होटेलमा जस्तो होइन, आफ्नो घरमा यसरी बसेको नि त युकेमा। अब वनमा खएर तिर जाउँ, कति सालमा बन्यो अरे वनमा खएर, कति वर्ष भयो आएको?
यो 3 वर्ष भयो कि बजारमा आएको। हाम्रो रमेश परियार सरको शब्द सङ्गीत भएको गीत शान्तिश्री परियारजीले मैले गाएको थियौँ।
उहुँ, उहुँ,
लगभग अब 92-93 लाख गएको छ युट्युबमा।
अँ,
मलाई यो ऊबाट बढी आर्थिक लाभ भएको गीत पनि हो यो चाहिँ। यो टिकटकहरू अडियोबाट भिडियोबाट असाध्यै दर्शक श्रोताले मन पराइदिनु भएको गीत।
अँ, हजुर हजुर। अब सुनौ, एउटा गीत सुनौ।
ल वनमा गएर सुनौ।
हजुर, वनमा खएरै सुन्ने, अलि लामै सुनौँ मजाले।
ल।
यसै माया मर्ने चिज हो र, मर्ने चिज हो र, भनिरहन पर्ने चिज हो र, वनमा खएर नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर, मर्ने चिज हो र, मर्ने चिज हो र, भनिरहन पर्ने चिज हो र, वनमा खएर नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर, आ नसोध मलाई कहाँ लाउँछ माया मनमा छ हेर।
दामी। शान्तिश्रीले गाउनुभएको छ है यो वनमा खएन गर्ने त्यो लेग्रा तान्ने भन्ने सुने हो मैले। यो कस्तो?
हिस्का दिने, हिस्का दिने पनि भन्छ यसलाई, हिस्का।
हजुर, हिस्का यस्तो मिठो,
मैले प्रायः जसो मेरो गीतमा मैले मेरो पनै छ त्यो जुन पनि गाइरहेको हुन्छु।
यस्तो मिठो सुन्ने छ यो वनमा खएरमा। स्पेसल्ली हामी रेडियोमा कुरा गर्दाखेरि मेरो को-होस्ट कृष्ण समीप सुवेदी पर्वतको हुनुहुन्छ, उहाँ त लोकगीत सङ्गीतमा मभन्दा अझ कति धेरै उहाँ आफै पनि कलाकार भएको हिसाबले हुनुहुन्छ।
हजुर हजुर।
उहाँले यस्तै के भन्नुभएको थियो कि खिट्का भन्ने जस्तो लाग्यो, हिस्का भन्नुभयो तपाईँले?
खिट्का चाहिँ हल्लाउनेलाई भन्छ, यसलाई लिनलाई चाहिँ हिस्का लिनु भन्ने भन्छ।
ए, त्यो यो कुरा जान्न मन थियो कि मलाई।
हजुर।
अनि मैले चाहिँ त्यो लेग्रा तान्ने घुमाउँदाखेरि अलि लामो तान्छ, त्यसलाई चाहिँ लेग्रा तान्ने भन्ने सुनेको। कस्तो मिठो छ हाम्रो संस्कृति, हाम्रो परम्परा है सूर्यजी। तपाईँहरूलाई त म सलाम गर्छु, म लगायत सबैले सलाम गर्नुहुन्छ, किन भन्दा तपाईँहरूले जगेर्ना गर्नुभएको छ होइन।
एकदम एकदम।
तपाईँहरू कलाकार नभएको भए, सर्जक नभएको भए, कलाकार नभएको भए त हामी त अपुरो अधुरो हुन्थ्यौँ।
एकदम एकदम।
यसमा शब्द कसको रे यो वनमा गएर?
रमेश परियार सरको शब्द सङ्गीतै उहाँको, मैले र शान्तिश्री परियारजीले गाएको हो, मेरो युट्युबबाट आएको गीत हो।
ए यस।
रमेश परियारजीको शब्द सङ्गीत असाध्यै राम्रो सर्जक
यसलाई तपाईँ यो गीतले तपाईँलाई कमर्सियली एकदम राम्रो गर्यो भन्नुभयो है।
एकदम एकदम।
जस्तै रोयल्टीका कुरा छन् नि, के छ, के भइरहेछ सूर्यजी अहिले?
रोयल्टी त यस्तो छ, अब म परदेशमा छु, रोयल्टी अब कहाँ आएको छ कहाँ गएको छ मलाई थाहा छैन है रोयल्टी।
थाहै हुँदैन है।
र अब अहिले पछिल्लो समयमा अडियो प्लेटफर्ममा चाहिँ म आफैले हालेको छु, युट्युबमा पनि हालेको छु, केही अडियोबाट अलिअलि रकम आएको छ, केही गीत चल्यो भने युट्युबबाट नै आउँछ।
अडियोबाट हो अहिले चाहिँ अडियो प्लेटफर्म छ नि तपाईँले।
अब बाहिर रोयल्टीबाटै रोयल्टी सङ्कलन पनि छ भन्नुहुन्छ, त खासै त्यतातिर मैले पक्कै मेरा गीत केही न केही चले आएको त होला, तर त्यो बेखबर छु म त्योबाट।
त्यही त। अहिले चाहिँ त्यो जस्तै होटल रेस्टुरेन्टतिर जतातता बज्छ होइन, त्यसको सर्टेन पर्सेन्ट रोयल्टी तिर्ने भन्ने कुराहरू छ।
हो हो हो
अनि नतिरे बापत कारबाहीहरू हुने र कतिवटा व्यवसायहरू चाहिँ अब के भनौँ अब जहाँ बज्छ त्यो ठाउँहरू चाहिँ कारबाहीमा परेको भन्ने कुरा पनि सुनेको थिएँ कि मैले। स्लाइटली त्यस्तो डेप्थमा त मलाई पनि थाहा छैन।
हो, मैले सुनेको हो त्यो चाहिँ।
हजुर, भनेपछि
विदेशहरूमा चाहिँ त्यो सिस्टम हुन्छ, तपाईँले एउटा गीत गाउनुभयो भने त्यो जहाँ बजे पनि त्यो गीत गाउने गायक, लेख्ने सर्जक, सङ्गीत गर्ने सङ्गीतकारलाई रोयल्टी गइरहेको हुन्छ अथवा उसको ब्याङ्कमा। इभन जापानमा पनि मैले अलिकति बुझेको त्यो खालको सिस्टम छ। अब हाम्रोमा त पाइरेसी छ, अब कसले कहाँ गएर खानुभयो होला, अब त्यो थाहा छैन, सिस्टम बसिसकेको छैन अझै छैन।
त्यही त, त्यो खालको अझ राम्रो सिस्टम बसेको छैन, तर पछिल्लो समय राम्रो कानुन चाहिँ बन्या हो होइन।
हुन चाहिँ खोजेको छ। अब त्यति रोयल्टी पनि राम्रो तरिकाले आउने भने त अब मैले लगभग 300 भन्दा बढी गीत गाइसकेँ जापानबाटै।
हजुर हजुर
यति गाइरहेको गायक त अब नेपालै बसेर नि खान पुग्थ्यो नि, त्यो राम्रो सिस्टम भइदिने भने सरकारले गराइदिने भने।
हजुर हजुर, हो हो,
तर अब हाम्रो देशमा सबै कुरा सिस्टम बन्दैछ, बन्ला भन्नु पऱ्यो।
आशा गर्ने हो, अब भर नपर्ने हो भने जस्तै भइरहेछ।
एकदम
आशा चाहिँ गरिरहने हो, किन भन्दा आज राम्रो नभए पनि भोलिका दिन राम्रो होलान् भनेर आशा गर्दा गर्दै त हाम्रो जीवन व्यतीत हुन्छ है।
त होला नि भन्नु पऱ्यो। एकदम।
यति धेरै यात्रा गर्नुभयो, साङ्गीतिक यात्रा, तपाईँका जीवनका यात्रा यहाँसम्म आइपुग्यो, धम्जामा जन्मनुभयो है, घाँस दाउरा नै काट्नुभयो।
हजुर। अनि मजाले मैले त घाँस दाउरा त मैले एसएलसी पास गर्नेसम्म 16 वर्षसम्म त मैले मजाले घाँस दाउरा, जङ्गल, खेत खन्ने, हुत्ता लगाउने, मल बोक्ने सबै सबै आउँछ।
ए हजुर।
म इभन अहिले गएर पनि एउटा हाम्रो माइजू पर्ने घर भैँसी दुहेको थिएँ, भैँसी दुहुन नि आउँथ्यो, आउँछ, अझै बिर्सेका छैनौँ हामी।
त्यो एकचोटि सिकेको काम चाहिँ नबिर्सिने रहेछ कि है सूर्यजी।
जहाँ गयो नि यो टोनै त्यस्तै छ होइन बोल्ने। हो एकदम एकदम।
म नि आजभोलि गाउँ जाँदा घाँस काट्छु।
अझ मैले बढी काम किन गर्नु पऱ्यो भने मेरो बाबाको चाहिँ दिदीबहिनी सातवटी हुनुहुन्थ्यो, बाबा एक्लै हो। अनि हजुरबाबाले धेरै सन्तान भए जग्गा जमिन जोडेपछि भोलि गरेर खान्छन् भन्ने हिसाबले अलि बढी जोड दिनुभयो बेलामा।
अनि फुपूहरू सबै विवाह गरेर जानुभयो। पछि बाबालाई त्यही सम्पत्ति बढी भयो।
हजुर। अँ।
अब गाउँको ठाउँमा अब बाँझै राखौँ वरिपरिकाले के भन्लान् भन्ने जस्तो पिर पर्ने, अनि खेतालाहरू पनि नपाइने, अनि जसरी नै आफै गर्ने खटेर बिहानै 4 बजी उठेर पनि काम गरियो, धेरै गरियो दुःख
उम्, उम्। हजुर, हजुर, हजुर। कति त्यहाँ त बाँझोहरू पनि छ माथि लेक लेक बाँझोको
छ। अहिले त अब घरकै आड छेउछाउमा बाँझो भइसक्यो, खरबारी भइसक्यो नि।
भन्नाले लाइक बाँझोको घाँस काट्ने बाँझो बाँझो घाँस त्यो काट्नुभयो?
ए बाँझो घाँस, बाँझो नि हुन्छ, बाँझो त हाम्रो त्यति हुन काटिनँ, खर्सु चाहिँ काटेँ मैले।
ए खर्सु, खर्सु बाँझो हो।
खर्सु खर्सु अझ हाम्रो घर, अझ हाम्रो घरकै वरिपरि त झाँप्रो भनिन्थ्यो, बाँसको झाँप्रो, दुधिलो, टिमिलो, चुलेत्रो, खन्निम यिनीहरू चाहिँ काट्थ्यो।
त्यो काँडा काँडा हुने कस्तो हात खुट्टा च्यात्छ है। झाप्रा अँ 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 अँ। खन्यो त्यो बेर्लु खन्यो भन्ने हुन्थ्यो तपाईँकोतिर?
त्यो अलिअलि हुन्थ्यो, धेरै हुन्थेन, तर हाम्रा यो पैम, चुलेत्रो, दुधिलो, टिमिलो भन्ने चाहिँ बढी हुन्थ्यो, त्यो चाहिँ काटियो
अँ। ए अँ अँ। त्यो धरातल नै हाम्रो सबैभन्दा बलियो पोइन्ट हो, स्ट्रेन्थ हो हाम्रो, होइन?
एकदम। हो
त्यो धरातलबाट तपाईँ आएर अहिले परदेशको भूमिलाई कर्मथलो गराउँदै गीत सङ्गीतमा त्यो माटोले महत्त्वपूर्ण भूमिका खेलेछ नि है सूर्यजी?
एकदम एकदम। त्यही माटोको सुगन्ध त्यतिखेरै त्यो हामी जन्मिएर त्यहाँ हुर्किँदै गर्दा हामीलाई जुन एउटा इम्प्याक्ट परेको छ नि, त्यही नै रहँदो रहेछ क्या पछिसम्म।
अँ हो।
अब कोही मान्छेले चाहिँ कहीँ पुगेर त्यो फेरे जस्तो, बोली नै फेरे जस्तो, आफ्नो रहनसहनै फेरे जस्तो त गर्छन्, त अलिक सुहाउँदैन।
उहुँ, उहुँ, उहुँ।
हाम्रो माटोले हामीलाई जे दिएको छ पछिसम्म त्यही जाने रहेछ।
हजुर, हजुर। लवाज त उतैको आयो नि भन्छन् कि होइन हामी बोल्दाखेरि बोल्दैबाट।
एकदम एकदम एकदम। हो, जहाँ गए नि हामी हुँदैन लबाज। हाम्रो जन्मजातै हाम्रो बाबाआमाले, हाम्रो गाउँले, हाम्रो त्यो परिवेशले हामीलाई जे सिकाएको थियो त्यही नै आउँछ।
अँ, हो।
अलिकति त्यो नराम्रो हो भने त्यसलाई हामीले सुधार्न जरुरी छ, तर आफ्नै गाउँको टिपिकल राम्रो हो भने त्यसलाई सुधार्न जरुरी छैन।
उहुँ। हो, हो।
त्यही नै बेस्ट, जहाँ गयो भने त्यही नै चल्छ कि, अर्ग्यानिकै कुरा चल्दो रहेछ कि।
त्यो जे छ हो, जे छ त्यही राम्रो हो। अनि तपाईँको बेलातिर त रोदी बस्ने चलन हटिसकेको थियो होला है अलि?
मेरो बेलातिर थिएन, रोदी बस्ने चाहिँ थिएन। अब त जस्तै भजन सजन गाउने, रतौली गाउने, यो त हेरियो मजाले, अहिले पनि गाउनुहुन्छ।
अँ, अँ, अँ।
अब उहिले अलि म हाम्रो पालामा अलि रातिको विवाह हुन्थ्यो, अनि रतौलीहरू राति जन्ती फर्केपछि रमाइलो गरिने, अनि पूजाआजा भजन त रातैभरि।
त्यो अँ, उम्,
इभन अहिले पनि आएको बेलामा भजन गाएँ दुई दिन रातैभरि, रमाइलो भएको थियो।
अँ। कति रमाइलो भयो होला है गाउँमा।
भजनमै दोहोरी पर्ने अहिले त रमाइलो।
हो, त्यो चाहिँ मजा लाग्छ मलाई नि भजनमै त्यो शब्दहरू जस्तै धार्मिक कुराहरूबाट लिएर गाउँठाउँका कुराबाट लिएर।
धार्मिक कुराबाट राधा कृष्ण भएर, शिव पार्वती भएर, राम सीता भएर दोहोरी गाउन सकिन्छ भजनमै।
उम्, उम्, उम्। त्यति बेलाको जमानामा जस्तै धम्जामा कार्यक्रम भएको छ भने तपाईँको मलमा तिर्का गीत गाउन आउने, बाग्लुङ बजारका जाने त्यो चलन थियो।
हो एकदम। हो,
तपाईँहरू प्रतिस्पर्धामा हिँड्नुभयो कि नै गाउँको?
प्रतिस्पर्धामा धेरै त हिँडिनँ, अलिअलि हिँडेँ।
उम्,
म फेरि एसएलसी पास गर्दा बित्तिकै चितवनमा झरेँ, त्यो भएर उता 5-7 ठाउँ चाहिँ हिँडेँ, त्यहाँ धेरै हिँडेको छ, तर चितवनतिर चाहिँ हिँडेँ म लाइभ दोहोरी प्रतियोगिता हिँडेर कोही त्यहाँ चितवन महोत्सवमा हामी फर्स्ट भएको, त्यसपछि सेकेन्ड थर्ड पनि भइयो।
उम्, अँ, ए, अँ, गीत
62, 63, 64 यो 3 वर्ष चाहिँ हिँडेँ मजाले दोहोरी गाउन म
ए हजुर हजुर। गीत ठ्याक्कै रेकर्ड गरेको हाम्रो फर्स्ट पहिलो गीत त मुटु छोएर त हेर पहिलो गीत त यो कस्तो खालको लोक दोहोरी नै थियो होइन?
2067 सालमा। दोहोरी नै हो, अलिकति सेन्टिमेन्टल खालको, मुटु छोएर त हेर कतिको गलाउँछ आँसुले, एकचोटि रोएर त हेर भन्ने टिका पुन दिदी र मैले गाएको थियौँ।
उम्, उम्, उम्,
सीता पङ्गेनीजीले लेख्नु भएको थियो। म पहिलोचोटि आएको थिएँ जापानबाट, अनि हाम्रो शम्भु शिवलाल दाई हुनुहुन्छ अहिले पोर्चुगलमा, दाइले भाइको आवाज छ एउटा गीत रेकर्ड गर्नु पऱ्यो भन्नुभयो।
उम्,
अनि मलाई फेरि त्यो स्टुडियोमा पहिलोचोटि छिरेको खासै गाउँला जस्तो थिएन।
हजुर
म जापानमा लाइभ गाएरै सबैले हल्का फुल्का जापानमा रहनुहुने दर्शक श्रोताले त चिन्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो, दाइ दिदीहरूले मादल पनि बजाउँछ दोहोरी पनि गाउँछ भनेर बोलाउनुहुन्थ्यो, तर एल्बम चाहिँ गाएको थिएन।
हजुर हजुर। उम्, ए
त्यो बेला गाएको त्यही गीतै ठिकै ठिकै भयो। त्यो बेला त अब सिआरबिटी पिआरबिटीकै जमाना थियो, 67 68सम्म त 70 75 पछि होला सबै फेरिएको त।
अँ, हजुर हजुर। अँ, अँ।
त्यो गीत राम्रै भएको थियो। त्यसपछि परदेशी गीतहरू गाएँ थुप्रै,
सुनौँ न त्यो गीत पनि सुरुको गीत कस्तो रहेछ भनेर।
मोटो सोहेर र ल। मैले जिउने जीवन कालखण्डमा आँसु रहेछ मेरो भागबण्डमा, मुटु छोएर त हेर कतिको गलाउँछ आँसुले, एकचोटि रोएर त हेर कतिको गलाउँछ आँसुले, एकचोटि रोएर त हेर।
गीत।
एकचोटि रोएर त हेर होइन, आँसुले मान्छेलाई हुन त रुनु राम्रो कुरा नै हो होइन स्वास्थ्यको लागि, किन भन्दा हामी भावनामा बहकिएर रुँदाखेरि हार्ट अट्याक हुने सम्भावना चाहिँ एकदमै कम हुन्छ भनिन्छ होइन।
एकदम कहिलेकाहीँ रुनु नि पर्छ।
त्यो आँसुलाई रोकेर थामेर राख्नु भन्दाखेरि रोएर बाहिर let it out गरेको राम्रो, बाहिर जान दिएको राम्रो, किन भन्दा पोखिनकै लागि हो आँसुमा। जीवन सङ्घर्षमा प्रेममा रुनु पर्यो सूर्यजीलाई।
अनि मलाई त्यो त परेन। म अब सानै उमेरमा विदेश छिरियो, छिरेपछि अब कामकै तनाव भयो, विदेश गएपछि भाषा नजान्ने, काम जान्नेको थिएन, भाषा कसरी सिक्ने, काम कसरी सिक्ने भन्ने भयो। गर्दा गीत सङ्गीतप्रति नै इन्ट्रेस्ट भयो। त्यसपछि अब खासै त्यो माया पिर्तीतिर फसिने, त्यसले तनाव दिने भन्नेतिर लाउनै पाइएन।
भनेपछि धेरै भोग्न पाउनु भएन। विवाह पनि सानैमा गर्नुभयो क्या अरे होइन?
पाइएन। होइन, विवाह त पछि म जापानबाट पहिलोचोटि आएपछि म 23-24 वर्षको बेला गरेको गर्न विवाह चाहिँ 23-24, 23, अहिले सानो ऊ बेला त 23-24 त बुढो भइसक्यो भन्थ्यो कि 12-15 वर्ष अगाडि त त्यही भन्नुहुन्थ्यो।
ए हजुर हजुर हजुर, त्यो भनेको नि अहिले त सानै हो सूर्यजी, अहिले त तपाईँको 30-35 वर्षकै मान्छे कति अविवाहित छन् होइन।
अहिले त अब 30 नकाटी गर्नुहुन्न होइन।
अब कति रोजाइले म अहिले हत्तपत्त विवाह गर्दैन भनेर होइन, कति चाहिँ अब भने जस्तो जीवनसाथी नै पाउँदैन होइन।
न पाउँदैन, गाह्रो छ।
अहिले त झन् गाह्रो पनि छ अहिलेको जमानामा। अलिकति तपाईँले नै भेट्नुभयो होला त्यो चिठी लेख्ने जमानाहरू होइन?
ठ्याक्कै त मैले त भेटेन, तर एक दुईजनाको चाहिँ आएको थियो चिठी स्कुल पढ्दा, तर मैले चाहिँ रिप्लाई गरेर पठाएन त्यो चाहिँ।
नाइस नाइस, स्कुल पढ्ने बेला। भन्नाले जे होस् त्यति बेलाको अझ भन्यो भने धम्जातिर भर्खरै अझ दिलजीहरूले भेट्नुभयो।
ओ दाईहरू हामीभन्दा अलिकति सिनियरै हो।
दिलजीहरूले चाहिँ
म दिल दाईले 10मा पढ्दा म 6मा 7मा कतिमा पढ्थेँ भनेपछि दाई 3, 4, 5 वर्षै सिनियर हो।
दिलजीहरूले त उधौमै भेट्नुभयो। अँ अँ प्रकाशजी दिलजीहरूले चाहिँ तपाईँको एकदमै प्रेमपत्रको जमाना, अटो भर्ने जमाना भेट्नुभयो।
दाईहरूले भेट्नुभयो होला। प्रकाशले होइन, प्रकाश त मेरो नि भाइ हुन्। प्रकाश चाहिँ भाइ हो।
ए तपाईँभन्दा भाइ हो प्रकाशजी?
प्रकाश भाइले त अरूको भोगेको कुरालाई भन्नुभयो होला।
तपाईँ कस्तो यङ देख्नुहुन्छ, म त तपाईँ त मभन्दा भाइ भनिरहेको छु।
प्रकाश भाइ र के अरे मेरो भाइ चाहिँ क्लास फ्रेन्ड हुन्। प्रकाश त मेरो नितान्त भाइ।
ए प्रकाशजी र हामी एउटै हो कि?
प्रकाश भाइभन्दा त म 3 वर्ष जस्तो जेठो छु म प्रकाश भाइभन्दा त उमेरले हिसाबले।
हजुर। ए हजुर हजुर।
त्यही भएर भाइ प्रकाश भाइले चाहिँ आफैले भोगेको भन्दा पनि उहाँ भाइले बढी रिसर्च गर्नुहुन्छ नि त, रिसर्च गरेको कुराहरू भन्नुभयो होला।
ए हजुर हजुर हजुर। अँ हो दिलजीले चाहिँ अब रोदीसम्म।
दिल दाइले चाहिँ भोग्नुपर्छ सायद त्यो। तर इभन प्रकाश भाइले पनि त्यो बेला छिटी छिटी त अब भाइ बेला पनि ह्यान्डसम टाठो हुनुहुन्थ्यो होइन। त्यहाँ के अरे त्यो स्कुलमा कार्यक्रमहरू चलाउने त्यो ग्रिन क्लब के के भन्ने त्यहाँ मुक्त कविता भन्ने गर्नुहुन्थ्यो कि ऊ बेलामै।
अँ ए हजुर हजुर हजुर।
सायद प्रकाश भाइलाई आयो होला नि त्यो बेला पनि छिटी।
हो, किन भन्दा निकै नै पछिको समयसम्म हामीले एसएलसी दिने बेलासम्म चिठीकै सालाखाला चलनै थियो। प्रकाशजी हामी एउटै उमेर एउटै ब्याज होला हामी सायद।
सायद मेरो चाहिँ त्यस्तो माया प्रीति नबसेको भएर पनि नआएको होला सायद, अब बस्नेलाई त बेला आएको होला।
हजुर हजुर, फेरि परदेश हिँड्नु भएछ उमेरमै।
त्यहाँ ठ्याक्क एसएलसी पास गरेर चितवन हिँड्यो, चितवनबाट परदेश बेलैमा गइयो। 16-17 वर्ष भयो भनेपछि सानैमा पुग्यो, त्यो भएर नि हो, त्यही हो।
यो गीत सङ्गीतको यात्रालाई सङ्घर्ष त्यति बेला विगत फर्केर हेर्दा कतिको सङ्घर्ष गर्नु पर्यो, कसरी लिनुहुन्छ तपाईँले सुरुवात गर्दाखेरिको?
होइन, सङ्घर्ष त अब एक किसिमले गाउँमा छन्देल त्यो बाजा भजन रतेउली यिनीहरूमा चाहिँ एउटा रङ्गै रङ्गमा हिँड्ने हो।
अँ, अँ,
हिँड्दा हिँड्दै गाउँमै पनि म अलिअलि मादल राम्रै बजाउँथेँ, अलिअलि त्यति धेरै गाउने त होइन, मादल चाहिँ बजाउँथेँ। तर सबै गीतहरू आएपछि सुन्ने, चक्काहरू सुन्ने, नाच्ने गाउने गरिन्थ्यो।
उहुँ, अँ,
अनि त्यसपछि चितवन पढ्न गइयो, त्यहाँबाट अलिक सङ्गीत बुझ्न पाइयो। अनि दोहोरी साँझमा पनि काम लाएँ।
उहुँ,
अनि सिनियर चाहिँ एफएम कालिकी एफएममा मादल हार्मोनियम बजाउने काम पनि गरेँ।
अँ,
गर्दा सङ्गीतको अलि महत्त्व बुझियो।
हजुर,
अनि यही क्षेत्रमा पनि के हुँदैछ है भन्ने खालको भएको थियो। त्यस्तै च्यानल मिलेर फेरि मेरो छामा साना बा जापानमा हुनुहुन्थ्यो पहिल्यैदेखि, उहाँले आइज अब केटा यता भन्नुभयो र उतै गइयो।
अँ,
उता गएपछि नि अब यहाँसित गीत गाउन पाउनु है दाइले भन्नुहुन्थ्यो मलाई खास चाहिँ।
ए
अनि म फेरि गीत सङ्गीतमा डुबिसकेको थिएँ कि त्यति बेलामा, गीत बिना त के होला भन्ने टाइपको।
अँ,
त्यहीँ पनि जाऊँ अब यहाँ गीत सङ्गीतमा नि त भविष्य छैन भन्ने हिसाबले गइयो।
उहुँ,
उहाँ गएर नि एउटा माहौल चाहिँ च्यानल चाहिँ मैले आफै क्रिएट गरेँ।
उहुँ,
जस कहाँ गएर हुन्छ, जहाँ गएर हुन्छ त्यहाँ चाहिँ अरूलाई खुसी बनाएर म कसरी गीत सङ्गीत गाउन हिँड्न पाउँछु। अब त्यहाँ जापानमा त अझ मजाले हल्ला गरेर खुलेर गाउन पाइँदैन।
उहुँ, हजुर हजुर,
पहिला हामी जाने बेलामा त बुथ भन्ने हुन्थ्यो कि, ठ्याक्क त्यहाँ सानो भित्र छिर्यो, त्यो भित्र छिरेर फोन गर्नु मिल्ने कि।
अँ,
नेपालतिर फोन गर्नु पऱ्यो भने ओटेल भन्ने कार्ड हुन्थ्यो, त्यो कार्डबाट हानेर घर फोन गर्नुपर्थ्यो कि नेपालतिर।
उहुँ, टेलिफोन बुथ, हजुर। हजुर। हजुर।
अनि त्यहाँभित्र त्यो बन्द गरेपछि त्यहाँ जति गायो नि कसैले नसुन्ने कि, त्यहाँभित्र नि बसेर धेरैचोटि गएको छु मैले जापान जाँदा बित्तिकै।
ए त्यो
परदेशी गीतहरू मैले त्यतिखेर दुई आँखामा आँसुको रेखी नारितामा झरेको दिनदेखि भन बरु तिमीलाई कस्तो छ भन्ने त्यो गीत जापानभरि भाइरल भएको थियो। यो कसले गायो होला भनेर मान्छे चाहिँ नचिन्ने, र त्यो बेला आइफोन नि थिएन, त्यो एउटा अडियो गायो भने अडियो टु अडियो जापानभरि हुन्थ्यो कि, त्यसरी नै गाएको छु।
अह। ए हजुर, हजुर। वाउ! भनेपछि त्यो तपाईँको मनभित्र गीत सङ्गीतको तिर्खा जति छ त्यसरी पनि तपाईँले त्यो तिर्सना मेटाउनु भयो भनेको त तपाईँ कति सङ्गीतमा डेडिकेटेड हुनुहुन्छ भन्ने यहीँ देखिन्छ है।
एकदम। हजुर।
भावी योजनाहरू के कस्ता छन् सूर्यजी? कसरी अब
यस्तो छ, अब मैले अब जहिले पनि भन्ने गर्छु, हामी नेपालीको एउटा सपना त हुन्छ, तैपनि अब ठ्याक्कै त्यो सपना कहाँ गएर मोडिन्छ के गरिन्छ भने ठ्याक्कै हुन्न कि फेरि।
उहुँ, अँ, उहुँ,
जस्तै इभन मै पनि अब जापान गएर यत्रो 15-17 वर्ष बसुला भन्ने त मलाई त्यो नजानिन्जेल थाहा थिएन, होइन र?
उहुँ,
अब हाम्रो धेरै नेपालीको त्यही त छ नि।
हजुर, हजुर।
जस्तै इभन हामीले जापानकै बच्चाहरूको हेरिन्छ, उसलाई बच्चा जन्मेदेखि नै उसको केमा इन्ट्रेस्ट छ त्यो पत्ता लगाएर त्यसलाई त्यसैको अब खेलाडी हो भने फुटबल खेलाडी नै बनाउने, होइन, अब भलिबल खेलाडी भलिबल खेलाडी बनाउने, टिचर लाइन हो भने, अब इन्जिनियर हो भने, पाइलट हो भने त्यहीबाट जरैबाट सिकाउँदै लगेर माथि गराउँछन्।
उहुँ, उहुँ।
अब हामी त पढ्दै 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 गयो, अनि उस्तै गरी डिग्री पढ्नेसम्म यहाँ केही अवस्था पाएन भने फेरि भाँडा माझ्न हिँड्ने, उस्तै गरी त्यस्तो पनि पाइएन नि त अहिले।
एकदमै हाम्रो हजुर।
त्यही भएर एउटा सपना त छ, अब छिट्टै नेपाल फर्केर यो गीत सङ्गीतमा एकचोटि केही गर्न पाए अझै यत्रो गरिसकियो भन्ने खालको छ।
अँ,
अब त्यो सबै कुराले पुग्दैन फेरि।
अँ,
अब यहाँ आएर हेरिरहँदा यहाँको व्यथिति अब आफ्नै देश हो तर मन अमिलो पारेर भन्नै पर्छ, जुन व्यथिति छ, जुन धुवाँ धुलो छ, जुन अस्तव्यस्त छ, हरेक पाइला पाइला रिस्क छ कि नेपालमा।
उहुँ, उहुँ, उहुँ,
किनकि अब कतिले चाहिँ हेर्दा आफ्नै देशलाई यस्तो भनेको भन्ने नि हुनसक्छ।
उहुँ।
इभन हामी भर्खरै गाडीमा हिँडिराख्दा, बाइकमा हिँडिराख्दा नि त्यो कुनै नियम कानुनै छैन कि, जसले जसरी काटेको त्यहीँ रिस्क छ।
छैन एकदमै। अँ, हो।
अब हिजो म बागलुङदेखि प्लेनमा चढ्न डर लाग्ने, अनि एकजना साथी हुनुहुन्थ्यो र ल नाइटमा जाऊँ त नि भन्नुभयो र म नाइटमा नहिँडेको मान्छे आएको, यस्तो डर लागेन हेर्नु।
उहुँ, उहुँ,
मुगलिन कटेपछि त्यहाँ के भएर जाम पऱ्यो 1 घन्टा जस्तो, पानी फेरि गाग्रीबाट खना जस्तो आयो, यसो हेरेको माथि पुरै परा रहेछ।
उहुँ।
अनि अहिले पहिला पहिला घटाउनु सम्झेँ कि मैले, ओहो भन्ने।
हजुर। उहुँ, उहुँ।
अब त्यो के सुरक्षा त, घपलक्कै गइदियो भने त गइएन।
अहिले तत्कालै तत्कालै पोहोर पोहोर त हो नि, अस्तिको बर्खामा त हो नि त्यहाँ गाडी पुर्यो, कतिवटा गाडी पुर्यो।
पुरेको हो, त्यही सम्झेँ मैले।
हो, कस्तो।
त्यस्तो हुँदो रहेछ क्या, हामी आफै असुरक्षित जस्तो महसुस।
उम्, त्यही त, त्यही त।
अब हामी इभन यहाँ हस्पिटलमा जाऊँ, मैले यहाँको हस्पिटलमा त मैले ठुलो केही चेकअप गराएको थिइनँ, अहिले आएको बेला होल बडी चेक गरौँ भनेर म पुगेको थिएँ। त्यहाँ अब पहिल्यै हाम्रो चेक गर्नुभन्दा पहिल्यै यति पैसा लाउँछ, यति काउन्टरमा दिएर त्यो टिकट ल्याएर आउनुहोस् भन्ने हुँदो रहेछ।
उहुँ, उहुँ।
भनेपछि त पैसा भएन भने त बिचरा त्यो साँच्चै सिरियस भएर आएको बिमारीले त उपचार पाएन नि त,
बाँच्न पनि गाह्रो छ।
पाएन नि त।
उहुँ।
अब यो बिमारको लागि त मैले युके एकदम राम्रो माने, एकदम फ्री उपचार हुने।
जापानमा कस्तो छ सूर्यजी, जस्तै यो स्वास्थ्यको?
जापानमा राम्रो छ, हामीले त्यहाँको इन्सुरेन्स तिर्यो भने 70% उहाँको सरकारले तिर्छ, 30% आफूले तिर्ने हो।
उहुँ, उहुँ।
त्यहाँदेखि पहिल्यै पैसा पेमेन्ट गर्नुपर्छ भन्ने हुँदैन, यदि हामीले सकिएन भने पछि त्यसलाई किस्ता किस्ता तिर्छु भने पनि पाइयो।
ए ए पाइयो है।
पहिला मान्छे बाँच्नु ठुलो कुरो हो नि त, बाँचेपछि त उसले गरेर त्यो घर तिर्छ नि त।
उहुँ, उहुँ,
तर हाम्रो देशमा म अस्ति छक्कै परेँ क्या, जे गर्छु नि गएर एउटा टेस्ट गरेँ, अनि त्यसको लागि पैसा यता काउन्टरतिर फेरि लगेर गएर टेस्ट गर्ने, अनि अर्को कहाँ पुगेपछि फेरि पैसा तिरेर त्यहाँ जानुपर्ने, फेरि अर्को टेस्ट गर्नु पऱ्यो, पेटको गर्नु पऱ्यो, फेरि पैसा तिरेर, त्यस्तो अचम्मै सिस्टम रहेछ।
उहुँ, उहुँ। त्यही त, त्यही त। जापानको हजुरलाई थाहा होला, युकेमा चाहिँ अझ स्वास्थ्यको उमा चाहिँ अलिक गाह्रो रहेछ, किन भन्दा यहाँ जस्तो अलि यहाँ अलि सजिलै।
होइन यस्तो छ, युकेमा किन युकेमा चाहिँ के रहेछ भने मैले बुझेको टोटल्ली फ्री हो स्वास्थ्य चाहिँ होइन,
हजुर। उहुँ,
सबै पाका मान्छेलाई नि बच्चा बच्चालाई फ्री रहेछ।
उहुँ।
तर त्यहाँ अलिकति टाइम लिन चाहिँ गाह्रो गाह्रो हुने।
टाइम लिने कि मान्छेलाई गाह्रो भइसक्यो।
तर यदि तपाईँ सिरियसै हुनुहुन्छ भने त भर्खरै हुन्छ, तपाईँको एउटा बिमार पत्ता लाग्यो भने त्यो तपाईँलाई निको बनाएर तक्रा बनाएर पटासम्म नछोड्दो रहेछ।
अँ।
तर टाइम पाउन अलिकति गाह्रो हुँदो रहेछ।
उहुँ, उहुँ।
मैले मेरा कति दाईहरू दिदीहरूलाई 2-3 चोटिसम्म क्यान्सर लाएर निको भएर हेल्दी भएर हामीसँग नाचेर हिँडेको पनि देखेँ।
ए हजुर, हजुर, हजुर।
कि सम्भव त्यो युकेमा भएर त्यो सम्भव भएको भन्ने लाग्यो मलाई एकदम।
हो, हो, हो।
उहाँलाई सेल्युट गर्छु मैले एकदम।
हो, त्यो समय चाहिँ लाग्ने रहेछ कि?
मेरो आफ्नै इभन मेरो आफ्नै रेशम खड्का दाई हुनुहुन्छ, दाईको घर गएर पनि बसेँ, असाध्यै सपोर्ट गर्ने।
उम्, उम्।
दाईलाई देख्दाखेरि म अति दाईलाई देख्दा मात्रै म एकदम मोटिभेट के पोजिटिभ भएँ कि।
अँ, अँ।
दाईलाई 3 चोटि भन्नुभएको थियो, मैले यहाँ भन्न मिल्थ्यो कि मिल्दैन थाहा छैन, तर दाईलाई देख्दा त्यो जिन्दगीमा ऊर्जा आयो कि मलाई पनि।
हजुर। हो, हो, हो।
अनि दाईसँग हिँड्ने अवसर, त्यो दाईको आफ्नोपन, त्यो हिम्मत, दाईको त्यो कति संस्थामा हुनुहुन्छ, कति संस्थामा गएर विभिन्न त्यो नटिगम समाजको महासचिव हुनुहुन्छ, अहिले क्षेत्रीय समाजको सचिव हुनुहुन्छ, पञ्चकोट समाजको अध्यक्ष हुनुहुन्छ, जहाँ पनि पुग्ने जहाँ पनि गर्ने त्यो उहाँसँग जुन ऊर्जा छ नि त्यो एकदम सेल्युट गर्ने खालको छ।
उम्, अँ, हजुर।
सायद त्यो सम्भव त युकेमा भएर सम्भव भएको।
हजुर, हजुर। हो, एकदमै किन भन्दा
हामी नेपालमा भएको त हामीलाई पहिल्यै पैसा माग्थे, अब त्यो कति करोड लाग्ने हो, पैसाले कहाँ गएर दिनु, कसले दिने हेर्नु त, त्योभन्दा मान्छे मर्नै बेस भन्नेतिर जाने त्यो भर रहेछ जस्तो लाग्छ।
हो, हो। अँ, त्यही त। उम्, उम्, उम्। अब त्यहाँ अब पोल्युसन छैन है, यहाँको जस्तो अब धुलो धुवाँ छैन।
एकदम
हामीले एटलिस्ट अब गाडीहरूबाट निक्लेको धुवाँ धुलो धुवाँ अलिकति भए तापनि बाटोघाटो तपाईँको जताततै फोहोर मैला छैन, त्यसले गर्दा श्वास प्रश्वास राम्रो हुने भयो।
छैन, हो एकदम एकदम
मलाई यस्तो पिनास हुने सूर्यजी है, यहाँ रुगा खोकीले सताउने, जापान कोरिया, जापान त गएको छैन है, कोरिया युके जाँदाखेरि जस विदेश जाँदाखेरि सन्चो हुन्छु कि म, भनेको मतलब त धुलो धुवाँले रहेछ नि त।
हजुर सन्चो हुन्छ, एकदम
त्यसले गर्दा पनि उहाँको दाइको स्वास्थ्य राम्रो भयो होला। र ट्रिटमेन्टका कुरा आए, अब के हो त यो बिमार भनेर जडी पत्ता लाएर ठ्याक्कै सन्चो गराउने त्यो ट्रिटमेन्ट राम्रो भयो होइन।
एकदम एकदम त्यो चाहिँ हुन्छ, हो राम्रो हो हजुर।
अब धेरै कुरा हाम्रो देशको राम्रा हुँदा हुँदै पनि हामीले सदुपयोग गर्न सकिरहेको छैनौँ।
सकिसकेका सदुपयोग गर्न सकेका छैनौँ। कति कति चाहिँ फेरि हुँदाहुँदै नै व्यथिति पनि छ यहाँ।
उहुँ, उहुँ,
अब कसरी हुन्छ पैसै कमाइहाल्ने होइन, अब जस्तै बिरामीलाई औषधि 7 दिनको दिएर हुन्छ भने महिना दिनकै भिडाएर पैसा कमाइहाल्ने टाइपको पनि देखिन्छ नि त यहाँ।
हो। उहुँ, उहुँ। हो, हो। त्यो व्यथितिहरू चाहिँ हट्नुपर्छ जस्तो मलाई नि लाग्छ।
छ। अब हामीले जहिले पनि अब एउटा गीत गाएको छु कि मैले, परदेशी गीत त थुप्रै गाएको छु, त्यसमध्ये हरेक दिन नेपाली परदेशीमा रुन्छ, सम्झेर मेरो देश कहिले यस्तो हुन्छ भन्ने।
उहुँ,
हामी विदेश हिँडिरहँदा, विदेश पुगिरहँदा त्यहाँको सुविधा, त्यहाँको विकास, त्यहाँको वातावरण, त्यहाँको एउटा मान्छे बचाउन कतिसम्म खर्चिन्छन् होइन।
उहुँ। अँ, अँ।
इभन अस्ति मैले युकेमा एउटा एक्सिडेन्ट देखेँ कि मैले, म उहाँ नर्दर्न आइल्यान्डबाट लन्डनको लुटन एयरपोर्टमा आएको थिएँ।
उहुँ,
त्यहाँ एउटा भाइले चाहिँ एउटा ऊ बिजी भएर आउनु नपाएर एउटा उबर भन्ने ट्याक्सी उसले बुकिङ गरेर त्यसमा आउँदै थिएँ।
उहुँ। हो, हो।
ठ्याक्कै आउने बेला हामीभन्दा 8-10 गाडी अगाडि एउटा एक्सिडेन्ट पऱ्यो, 9-10वटा गाडी ठोक्कियो कि। तपाईँको त्यो ठोक्किएको सम्भवतः मलाई 5 मिनट नै भएको थिएन होला, हेलिकप्टर आएको उतिखेर।
उम्।
त्यो आयो गयो, अर्को 3टा हेलिकप्टर उतिखेर आयो उतिखेर त्यो उद्धारको लागि उतिखेरै भएमा हेर्नु एम्बुलेन्स यति आयो कि त्यो तपाईँको एम्बुलेन्स त हेलिकप्टरभन्दा अझ पहिला 3 मिनटमा आयो कि।
उद्धारको लागि। उहुँ। है?
त्यस्तो म ओहो म कस्तो चकित परेँ कि।
कुनै मान्छे तपाईँको रगतको आहालमा खेलिरहेछ र प्राण त्याग्नै लाग्छ भने नि बचाउने भए, त्यति क्विक रेस्क्यु भइसकेपछि त बचाउने भयो नि त।
त मैले जापानमा त्यस्तो एक्सिडेन्ट कहिले देखाएको थिइनँ। 5 मिनटै नहुँदै हेलिकप्टर तल 3 मिनटमा आएको थियो होला, तल त कुन गर्दै सब गाडी रोकिहाल्यो।
उम्, उम्,
त्यो साइडबाट फेरि छुट्टै रोड हुन्छ एउटा गाडी हिँड्न मिल्ने होइन हाइवेमा, त्यो खालको छ र पो एउटा एउटा मान्छेलाई ऊ छ।
उम्। हजुर।
अब हामी त हाम्रो आफ्नै देशलाई मात्रै कति खोट लाउने, आफू जन्मेको देश हो माया लाग्छ, आफूलाई जन्म दिने बाबा यहीँ हुनुहुन्छ माया लाग्छ।
हो। अँ। उम्, उम्।
तर फेरि सबै कुरा नभइरहँदा के भने अब हामी हरेक कुरामा रिक्सै रिक्स छ कि नेपालमा।
हो, गाह्रो छ एकदमै। यो व्यवस्थापनको कमी कमजोरीले हो होइन?
एकदम एकदम।
सबै कुरा
नभए त प्रकृतिले त हाम्रो देश त अरूको हेरेको त कति दिएको दिएको देश हो नि त।
बाबाले दिएको। उम्। सबै कुरा हुँदाहुँदै पनि व्यवस्थापन भएन।
जनता पनि एकदम एकदम हाम्रो देशको जनताहरू पनि पछिल्लो समय सबै अलि बुझ्दै जानुभएको छ जस्तो लाग्छ।
हजुर। उम्।
एकदम मैले त देश विकास हुन जनता पनि एकदम सचेत हुनु पर्दो रहेछ जस्तो लाग्छ कि, किनकि देश विकास गर्ने भनेकै राजनीतिले हो, जहाँ पनि राजनीतिबाटै मन्त्रीहरू गएर हरेक कुराहरू उहाँहरूकै उसमा।
हो, हो, हो। उम्,
तर हामीले कस्ता मान्छेलाई चुन्ने भन्ने कुरामा फेरि हाम्रो जनताको हातमा छ नि त।
उम्,
त्यो हामी अब त्यही भन्छु मैले, जनता अझै सचेत हुन जरुरी छ।
अँ। हो, हामी आफै पनि धेरै सचेत हुन जरुरी छ, मान्छे चिन्न जरुरी छ होइन?
एकदम एकदम
अब देशको लागि हाम्रो पनि then के रहन्छ भन्ने जान्न जरुरी छ। र यति धेरै कलाकारहरू हुनुहुन्छ नेपालमा जसले चाहिँ राष्ट्रको लागि, मलाई त के लाग्छ भन्दा कलाकारहरूले कमाउनु भएको छ, नकमाउनु भएको होइन, कमाउनु भएको छ, आफ्नो खुबी सदुपयोग गरेर कमाउनु भएको छ।
एकदम।
तर अझ हाम्रो जति राष्ट्रलाई गरिरहनु भएको छ नि, कन्ट्रिब्युसन गरिरहनु भएको छ नि कलाकारहरूले, त्यो चाहिँ देशबाट राष्ट्रबाट केही पनि त कलाकारलाई छैन। रोयल्टीको त भर्खरै बल्ल भर्खरै 1-2 वर्ष भयो होला है सूर्यजी?
केही छैन छैन। अब अहिले मैले देखेको मान्छे अब जस्तै कलाकारहरूमा पनि थुप्रै, अब यो लोक सङ्गीत क्षेत्रको मात्रै नभएर फिल्मी लाइन पनि हेरौँ, मान्छेहरू अब एक किसिमको आफूले कमाइसक्यो भने अब आनन्दले सुरक्षित भएर एउटा सुखी फ्यामिली भएर कहाँ बस्ने त भन्ने खोज्दै हुनुहुन्छ कि, देशै छोड्न चाहे जस्तो धेरैमा देखिन्छ कि, किनकि देशमा व्यथिति नै हो कि त्यो चाहिँ।
उहुँ, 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 हो।
पैसा आफूसँग छ मजाले, अब केही नगरे पनि हुन्छ, तर अब आनन्दको जिउने लाइफ कसरी जिउने त भन्ने कुरा छैन कि।
उहुँ, उहुँ,
त्यो हुनाले हाम्रो सरकारले पनि त्यो यस्ता यता कुराहरूलाई छिटै ध्यानमा लाएर र गरे त अब देशमा केही हुन्थ्यो, हामी जस्ता पनि फर्किन्थ्यौँ, कति फर्किन्थ्यो होला होइन।
उहुँ,
अब अर्काको देशमै गएर बस्नु त किन पर्थ्यो र,
रहरले त होइन देश छोडेको, यति धेरै युवाहरू, यति धेरै मान्छेहरू पलायन भएका छन्, नेपालबाट बाहिर बसिरहेका छन्, त्यो बाध्यताले नै हो।
होइन? बाध्यता हो एकदम। हजुर
अब राम्रो अपर्च्युनिटी, राम्रो जीवनको लागि आफ्नो भविष्य त सुनिश्चित गर्नु पऱ्यो नि त, फाइनेन्सियली स्ट्रङ हुनु पऱ्यो होइन।
हो
त्यसले गर्दाखेरि त्यो कारणले हो, रहरले त कोही पनि होइन जस्तो लाग्छ। तर पछिल्लो समय अब देश फर्किनुपर्छ र गर्नुपर्छ भन्ने जमातहरू नै उत्तिकै छ है।
हो
अनि मैले अघि रोयल्टीको कुरा जोड्न खोजिरहेको थिएँ कि रोयल्टी कति पो भयो, 2-3 वर्ष जस्तो लाग्छ कि मलाई सुनेको चाहिँ, नत्र पहिला रोयल्टीको।
हो। मैले त 3-4 वर्षै भयो सुनेको।
हजुर हजुर
त्यहाँ रोयल्टीको मेम्बर पनि ल्याएको जस्तो लाग्छ, मैले कार्ड ल्याएको छु, तर रोयल्टी आएको नआएको थाहा छैन मैले।
हजुर, त्यही त है।
मेरो नाममा चाहिँ के भएछ बुझ्नै नगयो होइन। सिस्टमले आएको भए आएको पनि होला, अब सबैलाई दोष दिएर नि भएन।
त्यही त, गर्दै जाने हो होइन। अहिलेसम्म पेलेरै त गरे हो, आफ्नै तरिकाले गरिरह हो, सबैजनाले आफ्नो ठाउँबाटै आफ्नै तरिकाले गरेरै गएको हो होइन। कलाकारहरू यस्तो स्थापित हुनुभएको छ, name fame at the same time आफ्नै बलबुताले गरेर अगाडि बढिरहेको हो नि त।
एकदम एकदम।
सो यो हुँदै गर्दाखेरि हामी यस्तो भाग्यमानी छौँ, प्रकृतिले हामीलाई यति धेरै कुरा दिएको छ।
हजुर
हाम्रो देशमा धार्मिक सहिष्णुता छ, सांस्कृतिक विविधता छ है।
एकदम एकदम छ, एकदम सबै कुरा छ।
मन्दिरै मन्दिरको सहरमा छौँ काठमाडौँ, हामी अहिले काठमाडौँ सहर मन्दिरै मन्दिरको सहर।
मात्र यसलाई सिस्टमले चलाउन सक्ने हो भने हाम्रो देशमा सबै कुरा छ।
हजुर, यो मन्दिरै मन्दिरको सहरमा तपाईँ भर्खरै भजन पनि गाएर आउनुभयो बागलुङमा, दामी यस्तो राम्रो राम्रो भजन सुनौँ न सूर्यजी, दुई चारवटा निरन्तर मजाले म आँखा चिम गरेर सुन्छु।
हजुर भजन हस्, मैले गाएका भजनहरू सुनाउँछु। हे भगवान भन्नुहुन्छ पूजा लाउनु मन्दिर धाउनु, पूजा लाउनु मन्दिर धाउनु, साँझ बिहान जहिले पनि हरि भजन गाउनु। ए सुख बाबालाई देऊ सुख आमालाई, सुख बाबालाई देऊ सुख आमालाई, साँझ बिहान पुकार हरि रामलाई। ए सुख बाबालाई देऊ सुख आमालाई, साँझ बिहान पुकार हरि रामलाई, हरि हरि साँझ बिहान पुकार हरि रामलाई। हे घुम्दै फिर्दै आजसम्म आधा संसार चालियो, घुम्दै फिर्दै आजसम्म आधा संसार चालियो, आखिरीमा आफ्नै गाउँको भजन गाउन थालियो। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो बागलुङतिर यस्तै भजन गाइन्छ। पूजा लाइन्छ नैवेद्य खाइन्छ, हाम्रो गाउँघरतिर यस्तै भजन गाइन्छ। एउटा छ, अनि पछिल्लो समय आएको एउटा अर्को भजन पनि छ, असाध्यै रुचाइदिनु भएको छ। हे आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, तिरिरिरी मुरलीको धुन बजाउँदै। ए आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, यतातिर बसेका छन् गोपिनी लजाउँदै। आए आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। ए आउन कृष्ण आऊ, आउन कृष्ण आऊ, तिमीलाई पनि राखेको छु यो दिलमा ठाउँ। ए आए कृष्णजी आए तिरिरी मुरली बजाए, ए आए कृष्णजी आए तिरिरी मुरली बजाए।
त्यो रुद्री पूजा हुन्थ्यो नि गाउँतिर कि सूर्यजी, त्यहाँ गएको जस्तो लाग्यो क्या मलाई।
हजुर हजुर
कस्तो भजन सुन्न अनि फेरि कथा पनि भन्छन् नि होइन, लाखबत्ती बाल्ने अनि रुद्री पूजा।
हजुर एकदम एकदम प्रवचन गर्दै भजन गाउँदै।
हजुर, कतिको बस्नुभयो बाल्यकालमा त्यतातिर?
म बसेको छु, म दिनैभरि 7 दिने सप्ताहमा पनि बसेको छु, सबै सप्ताहमा उ गरेको भजन गाएर पनि, अनि त्यो प्रवचन गरेको सुनेर पनि, अनि रुद्री अनि सत्यनारायण पूजा के के भन्छन् नि तिनी सबै, गणेश पूजा सबै सबै बसेको छु गाउँमा।
सत्यनारायण, विष्णु। हो हो।
मैले त्यो मेरो अघिल्लो एउटा भजनमा के अरे पञ्चबीर र मनाबाबु हात थापेर खाइन्थ्यो, रुँदै रुँदै के अरे भजन लाउँदा रुँदै रुँदै भएको पछि लाइन्थ्यो भन्ने, त्यसमा चाहिँ हामीले सानोमा पूजा भएर सकिएपछि अलि पाकालाई टपरीमा रोटी अचारसहित दिने, हामी केटाहरूलाई चाहिँ यस्तो डालामा त्यो रोटीको ठुन्का अनि फुला दिन्थ्यो कि, अनि त्यो सम्झेर त्यो शब्द पनि लेखेको थिएँ मैले। गाउँको धेरैमा हिँडेको छु मैले।
पूजामा त्यो कथा भन्दै भन्दै होइन, बाहुन बाजेले यो भएको थियो यो भएको थियो भने सिक्वेन्समा सुन्दा सुन्दै त्यहीँ सुतिन्थ्यो कि कस्तो मजा आउँथ्यो है।
हजुर, ए एकदमै आनन्द आउँछ।
बिर्सिसक्यो। तपाईँलाई याद छ कतिवटा कुराहरू, कथाहरू जस्तै?
अलिक ठ्याक्कै त याद छैन, तर लगभग त्यो बेलामा राम्रो सुनेको छु मैले।
हजुर हजुर।
यस।
यति धेरै लामो कथा भन्दा पनि गएर सुनेरै रात कटाइन्थ्यो कि त्यो खालको।
मलाई त्यो अलि समयले साथ दियो भने तिनीहरू सिक्न पनि मन छ। भजन त गाउँछु, कसैले कथा भन्यो भने बिचमा भजन झिक्दैन, ठ्याक्कै त्यो कथा अनुसार भजन बनाएर गाउन सक्छु। मलाई युकेमा एकजना दाइले भन्नुभएको थियो, भाइले रक्सी पानी पनि नखाने, केही नखाने भनेपछि त्यो प्रवचनहरू पनि सिकेर भन्दा असाध्यै राम्रो हुन्छ त्यसलाई भन्नुभएको थियो कि। अनि मलाई समयले साथ दियो भने सिक्न मन छ,
सक्नुहुन्छ तपाईँ त यत्रो त गरिसक्नुभयो होइन, अब त्यो कुराहरू सिक्नुको लागि तपाईँलाई झन् प्लस पोइन्ट।
सिक्न चाहिँ मन छ। सिकेपछि राम्रो भयो नि, हामी त्यो बोल्दै प्रवचन गर्दै नहिँडे पनि काहीँ काहीँ काम लाउनु थाहा त गर्न सकिन्छ नि त।
हजुर।
अझ हामी स्टेजमा गएर गाइरहँदा एउटा छुट्टै खालको प्रस्तुति पनि रहन्छ।
हो हो, धार्मिक प्रस्तुति रहने रहेछ तपाईँले त्यसरी गर्नुभयो भने।
हो, एकदम एकदम हो हो।
अहिले कालिका मन्दिर जानुभयो, पूजासुजा गर्नुभयो?
कालिका मन्दिर जान पाइनँ, पञ्चकोट चाहिँ गएँ।
पञ्चकोट कस्तो भएको छ पञ्चकोट अहिले?
राम्रो, अझै त्यो भवन चाहिँ बन्दैछ।
ए ए हजुर।
पञ्चकोट चाहिँ राम्रो भव्य बन्ला जस्तो छ। म माथिबाट गाउँबाट आउँदा घुम्दै घुम्दै आएको थिएँ, तितौरी हुँदै, तितौरी ससुराली हुँदै मेरो भाइको ससुराली भेटेर अनि पञ्चकोट दर्शन गरेर झरेको थिएँ। तर मैले सुरुमा पञ्चकोटको गीत पनि गाएको थिएँ, बाटो हुँदै धारा पानीको अधुरा काम सबैका पुरा हुन् बागलुङ पञ्चकोट आएर जानेको। त्यसपछि फेरि घुम्ती घुम्ती रोडमा पनि गएको छु मैले। आहा क्या राम्रो मानिस हो, थुप्रै कलाकार हुनुहुन्छ, रवि कार्की सहित थुप्रै कलाकार हुनुहुन्छ।
घुम्ती घुम्ती रोडमा तपाईँ नै हुनुहुन्छ है हाम्रो रवि जीसँग। हजुर।
त्यसमध्ये दुई टुक्का मैले पनि गाएको छु त्यो गीत, धेरैलाई थाहा छैन होला।
त्यसले पनि कति त्यहाँको जस्तै पञ्चकोटलाई पञ्चकोटलाई चिनाउनको लागि।
एकदम पञ्चकोटको राम्रो गरेको, यी नेपाल खबरबाट आएको गीत हो।
हजुर
राजन छेत्री दाईलाई यहाँ सम्झिन्छु।
हजुर।
दाई अमेरिकामा भएर पनि नेपाली गीत सङ्गीतप्रति र आफ्नै गाउँठाउँ बागलुङप्रति धेरै राम्रो गर्नुभएको छ।
घुम्ती घुम्ती रोड सुनौँ न त, पञ्चकोटलाई नै सम्झिौँ यहीँबाट। म एकदमै मन्दिरै, म यति धेरै मन्दिर छ है पञ्चकोटमा।
एकदम पञ्चकोट पाँचवटा मन्दिर के के कोट भन्नुभएको थियो अस्ति मैले नाम बोलेँ, त्यो भएर पञ्चकोट नाम राखिएको रहेछ।
म त त्यो पाँचवटा कोटको नामबाट बसेको भनेर मेरो डकुमेन्ट्रीमा भिडियोमा चाहिँ छ।
कोटहरू हुन्छ।
मैले त्यो अपलोड गर्नु पाएको छैन किनभने पुरै कम्प्लिट भएको छैन।
यो पञ्चकोट चाहिँ अब हाम्रो यी नेपाल खबर जुन दोहोरीहरूले हेर्नुभयो होला, यी नेपाल रोधी घर, हाम्रो राजन छेत्री दाई हुनुहुन्छ त्यसको निर्देशक, हाम्रो बालकुमार श्रेष्ठजी हुनुहुन्छ।
हजुर हजुर
उहाँहरूसँगै जोडिएर मैले पनि गाउनु भएको थिएँ। विशेष गरी राजन छेत्री दाईले गर्दाखेरि एक टुक्का गाउँछु है।
हजुर।
कुरो बुझ बाबु र नानी हो, बागलुङेलाई चलाउनु हानि हो, घुम्ती घुम्ती रोड। बाबु र नानी हो, बागलुङेलाई चलाउनु हानि हो, घुम्ती घुम्ती रोड। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट। मालढुङ्गा कटेसी घुम्ती घुम्ती रोड, आहा क्या राम्रो बागलुङ पञ्चकोट, आहा क्या राम्रो बागलुङ पञ्चकोट।
स्वर्ग नै छ है माथि पुग्दाखेरि त त्यो मन्दिरको।
आनन्द छ। तल कालिका, माथि बागलुङ पञ्चकोट, बिचमा बागलुङ बजार, राम्रो छ।
माथि पुग्दाखेरि तल गाउँहरू हेर्दा पारी पर्वत देखिन्छ होइन, मल्लाज पनि देखिन्छ होला, मल्लाज यता पाङको फाँटहरू देखिन्छ। त्यसरी तलको गाउँ धारापानी गाउँ हुँदै जान्छौँ नि हामी है। त्यहाँ यस्तो त्यो चिसो हावा चलेको एकदमै धार्मिक स्थल, के भन्छ मन्दिरै मन्दिर, कतिवटा भगवान्को मन्दिरहरू छ नि होइन त्यहाँ। अनि कस्तो स्वर्गीय आनन्द भएको। म त जो पनि बागलुङ भिजिट गर्नुहुन्छ उहाँहरूलाई भन्न चाहन्छु होइन, स्वर्ग स्वर्ग जस्तो नै छ पञ्चकोट।
हजुर एकदम।
किन भन्दा बागलुङबाट जम्मा कति आधा घन्टा लाग्छ।
ट्याक्सीमा है?
आधा घन्टा पनि लाग्दैन, 20 मिनट हो।
आधा घन्टा अझै लाग्दैन है।
त्यसले हेर्नु भएको छ।
मान्छेहरूले चाहिँ कस्तो छ भन्दा अझै धेरै हामीले पब्लिसिटी गर्न सकिरहेका छैनौँ, भ्याएर पुगिरहेको छैन भनौँ न पब्लिसिटी।
बिहान हो हो
पोखरा गयो भने पोखराबाट कुस्मा, अनि कुस्माबाट फेरि कता जाने त एउटा घुमन्तै भनौँ न, एउटा टुरिस्टलाई त त्यहाँबाट कता जाने अनि अर्को गन्तव्य हेरिरहेको हुन्छ नि।
हो
अर्को बेस्ट गन्तव्य भनेको बाग्लुङ, बाग्लुङबाट कालिका मन्दिर त जानै पर्यो।
छँदैछ।
त्यसपछि यताउता कस्ता राम्रा झोलुङ्गे पुलहरू छन्, त्यसपछि पञ्चकोट माथि चाहिँ जान नबिर्सनु होला, सबैलाई यही भन्न चाहन्छु।
हजुर एकदमै।
र परदेशी गायकसँग छु, कस्तो मजा लाग्यो थाहा छ तपाईँलाई? मैले त्यो प्रतिष्ठानको कार्यक्रममा स्टेजमा बोलाउँदा पनि परदेशी गायक भन्दा क्या म आफै I was like emotional भएको कि, किन भन्दा देश छोड्नु भयो नि त, परदेशी त भन्नु पर्यो, परदेशी गायक भन्दा कस्तो।
मलाई पनि मैले जानी भन्ने गर्छु, यो परदेशी गायक भनिरहँदा 50% कता कता दुःख लाग्यो, नर्भस भयो जस्तो, अनि 50% फेरि खुसी भयो जस्तो महसुस हुन्छ कि मलाई। किन खुसी हुन्छु भने म परदेशमा एक किसिमले काम गर्न भाँडा माझ्न हिँडेको मान्छे पनि म परदेशमा गएर एउटा गीत सङ्गीत लाएर योसम्मको नाममा त आउन सकेँ नि, अब गर्न त धेरै बाँकी छ तर यहाँसम्म त आउन सकेँ नि, मलाई त एउटा परदेशीको उपनाम दिनुभएको छ भन्ने हिसाबले खुसी लाग्छ।
हो हो।
अर्को किसिमले मैले नेपाली गीत सङ्गीतमा नेपाली एयरपोर्टका गीत पनि गाएँ, नेपाली सिमानाका गीत पनि गाएँ, तिजका सालैजो, भजन, झ्याउरे गीतहरू, बाजाका गीतहरू थुप्रै गाएको छु। यति गीत गाइरहँदा पनि फेरि म किन परदेशी हुनुपर्छ होला, कहिलेकाहीँ मनमा कुरा खेल्छ कि म किन मलाई परदेशी गायक भन्नु पर्दो, म पनि नेपालमै बसेर नेपालकै मेला महोत्सवहरूमा गाउन हिँड्न पाएँ भन्ने हिसाबले, अर्को हिसाबले है म किन परदेशी हुनु पर्दो, मलाई किन परदेशी गायक भनिदो भन्ने खालको पनि हुन्छ
हो। यहीँ बसी बसी मेरो भविष्य पनि सुनिश्चित भइदिएको भए म किन परदेशी पर्थ्यो, होइन?
भइदिएको भए भन्ने चाहिँ एउटा भन्ने खेल्छ कि। त त्यो भएर पछिल्लो समय त अब जे भयो नि परदेशबाटै फेरि परदेशमै भएको कारणले होला म यो स्थान बनाउनु पाएको छु, एउटा छुट्टै विदेशबाट पनि सूर्य खड्काको चाहिँ गीत आइरहन्छ है भन्ने खालको एउटा परेको छ नि त।
हो हो।
त्यो चाहिँ विदेशै थिएँ र पारेको छु कि जस्तो पनि लाग्छ। फेरि
हजुर हजुर। परदेशी गीतहरू धेरै गर्नुभएको छ है, परदेशीको कथाहरू।
धेरै गाएँ मैले परदेशी त, मलाई पहिला धेरै सर्जक स्रष्टाहरूले पनि म परदेशी भएको भएर सुट हुन्छ भनेर पनि दिनुभयो होला। कति आफैले सिर्जना गरेका पनि थुप्रै गीतहरू छन्, परदेशी गीतहरू थुप्रै गाएँ। नारायण कणेल, गीतकार नारायण कणेलको यस्तै छ कहानी परदेशीको भाग 2 भाग 3 गाउने अवसर पाएँ। रबिन लामिछाने नवराज पन्त दाईसँग जोडिएर भइगयो परदेश नआऊ मेरो भाइ तिम्रो दाइले चाहिँ दुःख पाउनुला भन्ने गीत गाउन पाएँ। त्यसै गरी पितम्बर चापागाई दाईसँग जोडिएर जे भए नि परदेशमा राम्रै हुन भन्नुपर्छ, गफलाएर हुँदैन, ढाँट्न छल्न पाइँदैन, मेसिनले चाहिँ काम गर्ने मेसिन बन्नुपर्छ भन्ने गीत गाएँ। थुप्रै आफैले 4 बजीको अलार्म, कलसीमा पानी लगायत थुप्रै गीत छन् मेरो परदेशीका।
वाउ।
अनि खाडै मुलुकको पीडा भन्ने गीत छ हजुर, शिव अकिली सर, कृष्ण अकिली सरसँग जोडेर गाएको थुप्रै गीत छन् परदेशीका गीतहरू।
यति धेरै परदेशी गीतहरू रहेछन्
एक दिन जान्छ मैले परदेशी गाएको, परदेशी जाने गाउने अन्त मजाका थुप्रै छन्।
है। परदेशी गीतहरू पनि सुनौँ, सुन्दै गर्दा कथाहरू पनि अगाडि बढाउँला।
हस्,
परदेशी गीतहरू सुनौँ न अब।
परदेशी गीत भएको परदेश नहो मेरो भाइ गाउँछु है त मैले। गीतकार हाम्रो आदरणीय दाई नवराज पन्त दाईको शब्द, रबिन लामिछाने सरको सङ्गीत हो। रबिन लामिछाने सर भाइको भूमिकामा अहिले त उहाँ पनि परदेशी हुनुभएको छ। आउँछु मेरो
सेटलको लागि जानुभएको र आउनुहुन्छ होला उहाँ त, रबिन लामिछाने।
होइन, सम्भवतः उहाँ पनि अब परदेशी नै हो जस्तो लाग्छ।
ए।
म्याडम उहीँ हुनुहुन्छ, सर आउनु जाने त गर्नु होला, तर अब परदेशी परदेशी हो जस्तो लाग्छ। एकटो गाउँछु है त। रहर मात्रै गरेर कहाँ हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ, नआऊ मेरो भाइ भइगयो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई। गरेर कहाँ हुन्छ परदेश के हो भोग्नेलाई थाहा हुन्छ, नआऊ मेरो भाइ भइगयो परदेश, नआऊ मेरो भाइ तिम्रो दाइले झैँ दुःख पाउनलाई।
म त आएँ आएँ होइन, म त आइसकेँ, परदेशी भइसकेँ, अब मभन्दा साना भाइ बहिनीहरू नआऊ भन्ने खालको यो पनि बहुत।
नआउनु तिम्रो यहाँ त हामीले अब नमरेसम्म स्वर्ग देखिन्न। परदेशमा त सबैले फेसबुकमा हाँसेको, टिकटकमा नाचेको देख्ने हुन्, तर भित्री पीडा त मान्छेको अर्कै छ नि त, देखाउन पो भएन।
हो।
हामीले फोटो खिच्दा हिँ गरेर दाँत देखाएर हाँसेरै खिच्नु पऱ्यो, टिकटकमा नाचेरै टिकटक बनाउनु पऱ्यो।
मान्छे त्यही देख्छ, हो यो त परदेश गयो, कमाएको छ, रमाएको छ भन्ने हुन्छ। तर वास्तवमा जो परदेश छिर्छ त्यहाँको दुःख पीडा भनेको त त्यहाँ पुग्नेलाई थाहा हुन्छ। त्यही भएर एउटा पुगिसकेको दाइले नआउँदै गरेको भाइलाई भइगयो परदेश नआऊ मेरो भाइ, तिम्रो दाइले चाहिँ दुःख पाउनलाई। नवराज दाइले असाध्यै राम्रो शब्द लेख्नु भएको छ। लाली गुराँस आँगनमै घर देश, कागजको फुल जस्तै हो परदेश। कस्तो राम्रो शब्द लेख्नु भएको छ। हाम्रो त लाली गुराँस त हाम्रो घरबाट हेर्दा फुलेका छन्, तर परदेशमा त त्यो लाली गुराँसको भान गराएर एउटा कागजको फुललाई रङ लाएर लाली गुराँस भन्ने न हो,
हजुर, भन्ने चलन छ।
त्यो खालको हो भन्ने खालको छ।
जहाँ गए पनि विश्वको जुनै ठाउँमा जति शक्तिशाली देशमा गइसकेपछि गए तापनि होइन, आफ्नो हाम्रो गाउँको मूलको पानी खाँदाखेरि जस्तो मिठो त केही पनि नहुने है।
मूलको पानी, आमाले पकाएको ढिँडो, त्यो सिन्की आटो खाए जस्तो हामी विदेशमा पिज्जा खाएर, त्यहाँका चिकन चिल्लीहरू खाएर, मोमो खाएर हुँदैन। हामीलाई जहाँ गए पनि हाम्रै गाउँघर, हाम्रै बाटोघाटो, हाम्रै उकाली ओह्राली, हाम्रै गोठा घर, हाम्रै भैँसीले दिएको दुध जस्तो मिठो। हामी विदेशमा गएर पनि खान्छौँ, के के फ्याट यति भएको, फ्याट यति नभएको, तर हाम्रै अर्ग्यानिक घरमै हाम्रै घरका मौरीहरूले पारेको मह जस्तो त अब कहीँ गएर पनि हुँदैन।
हजुर। अर्ग्यानिक चिजहरू।
यो गीतले त्यही भनेको छ। मैले फेरि पनि सम्मान गर्छु गीतकार नारायण कँडेल, सङ्गीतकार डाक्टर शिव सुवेदी अनि प्रकाश सुबोध भाइले गाउनुभएको थियो। अब बेला मैले एक टुक्का गाएको, म पनि अभिनय गरेको छु यो भिडियोमा, निकै भाइरल भएको थियो।
हजुर।
पछि यसको भाग 2 चाहिँ मैले आफै गाएँ। पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके। यो विदेशले भनेको है। पानीबाटै चल्न सक्ने मोटर गुडाइसके, समुद्रमा बस्न मिल्ने जहाज उडाइसके। जमिन मुनि सुरुङबाटै यात्रा हुन्छ रेलमा, तुइन छैन मेरो देशमा कर्णालीको भेलमा। हरेक दिन नेपाली परदेशैमा रुन्छ, सम्झेर मेरो देश कहिले विकास हुन्छ। हरेक दिन नेपाली परदेशैमा रुन्छ, सम्झेर आफ्नो देश कहिले धनी हुन्छ।
यस्तो शब्दहरू कति धेरै शब्दहरू त तपाईँले नै लेख्नु भएको छ नि होइन?
यो गीतको चाहिँ मैले होइन, यो गीतको शब्द गीतकार नारायण कँडेल, सङ्गीत चाहिँ डाक्टर शिव सुवेदीले।
अँ।
मैले लेखेका पनि छन्।
उहुँ,
मैले अब दसैँको बेलामा ड्युटी, दसैँ यता टिका लाउने बेला भयो, आफ्नो ड्युटीमा झन् बिजी हुँदा आमा तिमीलाई सम्झेर रोएँ धुरु धुरु, दसैँको शुभ साइतमा मेरो ड्युटी सुरु हुने भन्ने गीत लेखेको थिएँ।
उहुँ,
थुप्रै छन्, तर यो गीत नारायण कँडेलजीले लेख्नु भएको असाध्यै जहिले गाए पनि धित नपर्ने।
उहुँ,
हरेक दिन नेपाली परदेशमा रुन्छ, सम्झेर मेरो देश कहिले यस्तै हुन्छ।
उहुँ, उहुँ, एकदम। उहुँ,
परदेशमा हामी दुःखले मात्रै रुँदैनौँ। मलाई लाग्छ सम्भवतः धेरै नेपालीहरू परदेशमा गएर एकदम अप्ठ्यारो काम गर्न पर्यो, म सुत्न पाइनँ, मलाई निन्द्रै पुगेन भनेर रुनुहुन्न के।
अह, उहुँ, उहुँ,
परदेशमा यो घर देशकै मायाले, आफन्तीकै बाबाआमाकै मायाले, आफ्नै देशको मायाले, आफ्नै देशमा भएका यी घटनाहरूको यो घटनाहरू हेरिरहँदा होइन, हामी त्यो हिसाबले परदेशीहरू धेरै रुन्छन् जस्तो लाग्छ।
एकदम। अह, उहुँ। यहाँ
नभए नेपालीले सहनशीलतामा नेपाली जस्तो अगाडि अरू छन् जस्तो लाग्दैन, धेरै सहन छौँ।
हो, एकदम। यहाँ कस्तो राम्रो सोसियल लाइफ छ। जस्तै सूर्यजी पनि यदि नेपालमै हुनुहुन्थ्यो भने अघि रेडनतिर हुनुहुन्थ्यो अरे सूर्यजी होइन। सूर्यजी म पनि आउँछु ल, मलाई एकदमै झ्याउ लाग्छ, बस्नु न चिया खाऊँ होइन, कुराकानी भइहाल्यो।
एकदम
त्यहाँबाट फेरि यो साथी पनि त्यहाँ छ अरे, त्यहाँ जाऊँ न, त्यो खालको लाइफ चाहिँ सोसियल लाइफ यहाँको चाहिँ एकदमै राम्रो छ कि सूर्यजी।
एकदम
अनि त्यो चाहिँ विदेशमा पाइँदैन, त्यसले गर्दा पनि नेपालीहरूलाई एकदमै मानसिक रूपमा गाह्रो पार्छ जस्तो लाग्छ कि मलाई।
एकदम एकदम
किन भन्दा तपाईँको जापान जस्तो विकसित देश अनि त्यो समयको रफ्तारमा दौडिरहेको देश, अब युके लन्डन जस्तो अमेरिका जस्तो शक्तिशाली देशहरूमा एनी how काम गर होइन, रेलमा सुत्छन् है, जापानमा नि रेलमा सुत्छन् है।
एकदम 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 एकदम। मैले अघि नै भनिहालेँ नि, एनी how काम गर। त्यहाँ गइसकेपछि मान्छेले विशेष त जापानमा गएपछि अनुशासन सिक्नुहुन्छ, सिक्नु पनि पर्छ।
उहुँ, उहुँ,
अनि दुःख मिहिनेत भनेको के हो भन्ने सिक्नुहुन्छ, सिक्नु पनि पर्छ। तर त्यहाँ गइसकेपछि मान्छे कमाए पनि, अब गइसकेपछि मान्छेले महिनाको 1-1.5 लाख 2 लाख नपाउने कोही नै हुनुहुन्न दुःख सुख गरेर।
उहुँ,
तर त्यो 1-1.5 लाख कमाउन अनिदो बसेर काममा जाँदा त्यो जुन हुन्छ नि, आफू सुत्नै नपाएको, दुःख गरिरहन परेको, त्यो कामको पीडाले कोही नि रुन्छ जस्तो लाग्दैन कि।
अह, उहुँ, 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 हो,
हामी धेरै सहन छौँ, जति पनि गर्न सक्छौँ। जहाँ पनि नेपालीले इमान्दार भएर खतरा काम गर्छन् भन्ने सुनिन्छ, तर परदेशमा नेपाली रुन्छ त घर देशकै मायाले।
उहुँ,
मैले अघि नै भने नि, उहाँ बसेको छ, यहाँ बाबा आमा बिरामी हुनुहुन्छ, हामीलाई कति दिनैभरि काम गर्ने मोडै हुँदैन कि त्यो बाबा आमाको मायाले रुन मन लाग्छ।
हो,
परदेशमा छौँ, हाम्रो देशमा फलानु यस्तो भयो अरे भन्दाखेरि त्यसको माया। परदेशमा छौँ हामी, उहाँको त गर्मी हुँदा सरर चिसो हावा, चिसो एसी, जाडो हुँदा तातो एसी, समुद्र मुनिबाट पनि ट्रेन दौडेका छन्, अनि बाटोघाटो हिँड्यो धुलो देखिँदैन, माटो देखिँदैन, त्यहाँ त्यस्तै अनुशासन संस्कार छ। यही खालको हाम्रो देशमा नि भइदिए भए के हुन्थ्यो भन्ने हिसाबले त्यो चिन्ताले मान्छे रुन्छ जस्तो लाग्छ कि बढी।
किन हेर्न पर्थ्यो होइन?
त्यो भएर हामी परदेशमा मान्छेहरू अलिकति बढी हाम्रै देशकै चिन्ता लाग्दो रहेछ कि धेरैलाई।
हो, गाउँ जब हामी गाउँ छोडेर काठमाडौँ आउँछौँ अनि गाउँको माया कति लाग्छ है।
एकदम एकदम
अब देशै छोडेर गइसकेपछि झन् देशको माया कति लाग्छ।
देशकै माया लाग्छ अवश्यले।
गाउँठाउँको त्यो पानीको धाराबाट लिएर हरेक चिजसँग छुट्टै खालको प्रेम अट्याचमेन्ट छ नि त हाम्रो त।
एकदम एकदम
त्यसले गर्दाखेरि अब रहरले होइन बाध्यताले हो है सूर्यजी।
एकदम।
कति धेरै बाग्लुङको कति हुनुहुन्छ जापानमा?
बागलुङको ठ्याक्कै यति हुनुहुन्छ भन्ने त थाहा छैन, तर अन्य जिल्लाको भन्दा सबै नम्बरभन्दा धेरै एक नम्बरमा बागलुङको हुनुहुन्छ जस्तो लाग्छ है मलाई।
धेरै छन् भन्ने सुन्छु कि मैले।
ठ्याक्कै आँकडा त मैले सोधेको छैन, अहिले लगभग 2,30,000भन्दा बढी हुनुभएको छ भन्ने सुनेको छु।
अझ
त्यसमा चाहिँ एक नम्बरमा बागलुङ जिल्लाबाट हुनुहुन्छ।
गलकोट हटियातिरको त झन् घरका दुई चारजनै छन् भन्ने सुनेको है।
हुनुहुन्छ।
कति धेरै रमाइलो नि हुन्छ होला फेरि होइन गीत गाउने।
होइन, रमाइलो अहिले त तपाईँको तिजमा त मेलै लागे जस्तो हुन्छ, 1000जना होइन 1200जना मान्छेहरू हुने, नेपाल फेस्टिभलहरू भइरहन्छ, रमाइलो पनि छ परदेशमा।
हजुर।
त्यही हो, हामी रमाइलो कमाएका पनि छौँ, रमाएका पनि छौँ, तर भित्र पीडा त छँदैछ नि त फेरि।
छँदैछ। त्यही अघि हामीले
जस्तै अब हामी अब जस्तै सधैँभरि बाबा आमाकै काखमा बसेर त्यस्तै कार्यक्रममा हिँड्न पाए होइन, त्यस्तै रमाउनु पाए भन्ने त हुन्छ नि सबैलाई।
अह अँ उहुँ,
आफ्नै गाउँघरको पानी खाएर, आफ्नै गाउँघरको हावा खाएर हिँड्न पाए, आफ्नै छरछिमेकीसँग बस्न पाए भन्ने त हुन्छ नि त। नयाँ ठाउँमा गएपछि नयाँ परिवेशमा नयाँ कुरा सिक्न पऱ्यो, सबै कुरा नयाँ गर्नु पऱ्यो।
उहुँ,
त्यही पनि हामी नेपालीहरू चाहिँ जहाँ पनि रमाएकै देख्छु मैले।
उहुँ, उहुँ। तर खुसी हुन चाहिँ नछोड्ने है।
एकदम खुसी हुन।
कोरिया गयो तपाईँको, जापान गयो, युकेतिर गयो है।
अब इभन पछिल्लो समय अब हामीहरू कलाकारिताको क्षेत्रबाट हेर्ने हो भने पछिल्लो समय थुप्रै नेपालीहरू विभिन्न देशमा जानुभएको छ र त कलाकारहरू हामी विभिन्न देशमा जान पाइएको छ, त्यहाँ गएर आफ्नो पर्फर्मेन्स देखाउन पाइएको छ।
जान पाइएछ।
त्यो भएर हामीले कलाकारले त हामीले मान्नुपर्छ, पहिलो हाम्रो भगवान् भनेकै दर्शक श्रोता हुन्। उहाँहरूले गीत मन पराइदिए गीत चल्ने हो, उहाँहरूले बोलाइदिए हामी कार्यक्रममा जाने हो, उहाँहरूले आशीर्वाद दिए उहाँहरूको आशीर्वाद थाप्ने त हो नि।
नेपाली दर्शक श्रोता।
त्यो भएर मेरो अगाडि त एकदम दर्शक श्रोता नै भगवान् हुन् भन्छु कि मैले उहाँहरूलाई एकदम सम्मान रेस्पेक्ट गर्छु।
हजुर।
तर मैले जसलाई पनि कसैको मन दुखाउनु नपरोस् भन्ने लाग्छ जहिले पनि।
त्यही त हामी युकेको एउटा कार्यक्रममा यस्तै नेपाली कलाकार कति धेरै जानुभएको थियो अनि ब्याक स्टेजमा हामी कुरा गरिरहेको थियौँ कि खासमा देशको लागि राम्रो होइन, यति धेरै मान्छेहरू पलायन भएका छन्, युवाहरू पलायन भएका छन्, देशको लागि राम्रो त होइन होइन।
हजुर, देशको लागि त होइन।
हाम्रै लागि पनि हाम्रो परिवारको एउटा मेम्बर कुनै देशमा अरू देशमा बस्नुहुन्छ, सँगै चाडबाड मनाउन पाइँदैन, दुःख सुख बाँड्न पाइँदैन, दुःखको कुरा त हो। तर एउटा खुसीको कुरा कलाकार भइकन फेरि यदि नेपाली कुना कुनामा विभिन्न देशको ठाउँ ठाउँमा नपुग्या भए त देश विदेश घुम्ने त्यो मौकै पाइन्थेन कि होइन।
एकदम एक किसिमले घर परिवार चलेको छ नि त मजाले।
अघि मैले बिर्सेछ, गीतहरू त कति छन् हजुरको होइन।
हजुर,
अब सबै गीतको बारेमा कुरा गर्दै गर्दा त हामी 2-4 दिन बस्नै पर्छ होइन, गीत गाउँदै ती शब्दका कुरा गर्नु पर्दाखेरि।
धेरै धेरै गीत पनि गाएँ नि हजुर त, मजा मजा आयो। हजुर
अर्को एउटा तपाईँको एकदमै चलेको गीत होइन, एकदमै दर्शकहरूले दर्शक श्रोताहरूले मन पराइदिनु भएको ढुङ्गे धारा अझै नि चित्त अझै नि धोको बुझेन र भन्ने, पुगेन र भन्ने गीत, त्यो गीत सुनौँ, त्यसपछि हामी।
हजुर, धोको धोको पुगेन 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 र। हजुर, हस्, यो गीत प्रिय मित्र गीतकार शिव अकिली सरलाई सम्मान व्यक्त गर्दै रचना पनि मैले गाएको एक टुक्का गाउँछु है त। अन्तिम अन्तिममा छौँ होला हामी।
हस्।
इति इति तिम्रो इति इति मेरो माया मिसाम्ला पर्दा अप्ठ्यारो ढुङ्गे धारा है ढुङ्गे धारा अझै नि धोको पुगेन र है ढुङ्गे धारा अझै नि धोको पुगेन र ढुङ्गे धारा अझै नि धोको पुगेन र।
पुगेन। कोसिस गर्छु कि मैले जस्तै त्यो सिङ्गरहरूसँग बिटहरू मिलाउनलाई, त्यसैले त गायक गायिका।
तर दोहोरीको टुक्का चाहिँ फर्काउनुहुन्छ हजुरले, त्यो बेलामा थाहा भएको थियो मलाई।
हजुर, त्यो कोरियाको कुरा गर्नुभयो होला तपाईँले,
हजुरसँग को हुनुहुन्थ्यो अरे अर्को? ए शर्मिला दिदी।
शर्मिला दिदी। अनि
दिदी हाम्रो अग्रज भएर अलि त्यो गाउन अड्माने जस्तो भएको थियो त्यो माहौलमा, हजुरले खतरा गाइदिनु भएको थियो।
ओहो, यति रमाइलो भयो थियो, म त कहिले जिन्दगी बिर्सिन्न सूर्यजी। त्यो एकैछिन धेरै लामो जान पाएन, तर एकैछिन लास्ट रमाइलो। अझ स्पिकर थियो, माइक्रोफोनै थियो है त्यो रेस्टुरेन्टमा।
त्यही त।
ठ्याक्क प्रतिष्ठानको कार्यक्रम सकेर आयौँ हामी।
हो, प्रतिष्ठान लोकदोहोरी प्रतिष्ठान कोरिया शाखालाई सम्मान छ फेरि हामीलाई त्यहाँ भेट जुराइदिनु भएको थियो।
हो हो, एकदमै धेरै सम्मान माया उहाँहरूप्रति, मलाई पनि एकदमै ठुलो अपर्च्युनिटी दिनुभएको उहाँहरूले कार्यक्रम होस्ट गर्ने। म यसै पनि लोकदोहोरीसँग एकदमै नजिक भएको मान्छे, लोकदोहोरी कार्यक्रम चलाउने मान्छे होइन, अनि त्यसरी जोडिन पाएको थिएँ, एकदमै खुसी छु।
एकदम
अनि आज तपाईँलाई म thank you so much भन्न चाहन्छु।
thank you हजुरलाई पनि धन्यवाद।
Thank you so much आइदिनु भएकोमा। यत्रो तपाईँ कहिले शनिबार फर्किँदै हुनुहुन्छ है, यत्रो व्यस्तताको कारण पनि आउनुभयो र बाग्लुङ्गे बाग्लुङ्गे छुट्टै खालको माया छ, रगतमा लोकदोहोरी छ, फेरि गाउनुपर्छ।
शनिबार फर्किन्छु। एकदम हजुर हजुर एकदम एकदम एकदम।
आज खास पडकास्टमा गाएर एकदमै रमाइलो गर्नुहुन्थ्यो, तर त्यो खालको माहौल मौकै मिलिरहेको छैन कि।
अर्को उसमा गरौँ होला दोहोरीकै।
फेरि अर्कोचोटि तपाईँ आउँदा फेरि बस्नुपर्छ है हामी।
हस् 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 एकदम धन्यवाद।
Thank you so much Suryaji, all the very best.
यो ल thank you.
तपाईँलाई शुभ यात्रा पनि भन्न चाहन्छु र यस्तै गीतहरू परदेशमा रहे तापनि गीत सङ्गीतलाई नछोड्नु होला भन्न चाहन्छु।
हजुर हस् हस् हजुर।
तपाईँले त छोड्नुहुन्न, मैले बुझिसकेको छु फेरि।
होइन, छोड्छु भने पनि सकिन्न होला अब त, अब छोड्नै सकिन्न, यहाँसम्म आइयो, अब छोड्छु भनेर पनि दर्शक श्रोताले पनि दिनुहुन्न होला, किन ब्याक भएको भन्नुहुन्छ होला जस्तो लाग्छ।
हजुर हजुर हजुर, एकदम।
फेरि पनि यहाँहरूसँग आएर यो कुरा गर्ने अवसर, दुःख सुख साट्ने अवसर पाइयो, तिता मिठा कुरा सबै गरियो।
हजुर, छैन तपाईँबाट त केही पनि।
केही मिस्टेक भएको भए क्षमा दिनु होला सम्पूर्ण दर्शक श्रोतालाई। केही चिप्लेका कुरा त फेरि पहिले अगाडि आउँछन् क्या, त्यही भएर दर्शक श्रोतालाई अहिले भन्छु, केही बोल्दै क्रममा केही मिस्टेक भएको भए क्षमा दिनु होला भन्दै यहाँकै मायाले परदेशबाट यहाँसम्म आएको छु, अझै माया गरिदिनु होला, गीत सङ्गीतलाई हेरिदिनु होला, सल्लाह सुझाव दिनु होला भन्दै thank you so much हजुरलाई फेरि।
Thank you so much, खुसी लाग्यो, फेरि भेट्नुपर्छ Suryaji.
Thank you, thank you, thank you. हस् हस्।